सुरु गरेँ मैले। नमस्कार। आज मैले चार दिशा संवादको लागि नेपालमा एकातिर कोरोनाको महामारीले नेपाली समाज, नेपाल सम्पूर्ण राष्ट्र नै आक्रान्त रहेको अवस्था छ भने त्यो सँगै केही दिन अगाडि जाजरकोट र रुकुममा चाहिँ एउटा एकदमै दुःख लाग्दो घटना घट्यो र त्यसले नेपालको राजनीति, त्यसले नेपालको समाजलाई तरङ्गित बनाएको छ र हामी सबैले एकचोटि हाम्रो समाजको जुन गतिमा गइरहेको छ, हामी जुन आजसम्म सङ्घर्ष गरेर हामीले आधुनिक नेपाल बनाउने जुन परिकल्पना गऱ्यौँ, थुप्रै बलिदानीहरू भए र थुप्रै सङ्घर्षहरू नेपालीले भोगेका छन्, गरेका छन् र हामीले अब चाहिँ राष्ट्र एउटा ट्र्याकमा आयो, हामी एउटा विकासको एउटा आधुनिक नेपाल निर्माणको अभियानमा अगाडि बढ्यौँ भनेर हामीले कहिलेकाहीँ महसुस गर्छौँ। तर यस्तो हुँदाहुँदै पनि अस्ति जुन रुकुमको चौरजहारीमा त्यो सोतीमा जुन एउटा घटना घट्यो, जाजरकोटका 6 जना युवाहरूले त्यसमा ज्यान गुमाए र पुरै एउटा समाज आक्रान्त बन्यो। यस्तो अवस्थामा फेरि हामीलाई चाहिँ हामीले सोच्नुपर्ने अवस्था छ कि यो समाज हामीले जुन कल्पना गरिरहेका छौँ, जुन गणतान्त्रिक नेपाल, आधुनिक गणतान्त्रिक नेपालमा चाहिँ छौँ भनेर जसरी हामीले कहिलेकाहीँ महसुस गर्छौँ, तर फेरि यो घटनाले हामीलाई फेरि पुरानो एउटा चाहिँ पाषाण युगमा लैजान्छ अथवा जुन पुरानो एउटा चाहिँ अवस्था थियो त्यो अवस्थामा हामी छौँ कि भन्ने किसिमको हामीलाई महसुस गराएको छ। त्यस कारणले अबको अगाडिको बाटोमा हामी के गर्न सकिन्छ भन्नको लागि अहिले जसरी बाहिर चाहिँ विभिन्न किसिमको यसलाई एउटा भाइरल बनाउने, यसलाई चाहिँ एउटा राजनीतिक फाइदाको लागि प्रयोग गर्ने लगायतका कुराहरू भइरहेका छन्, त्योभन्दा फरक तरिकाले यसलाई कसरी समाधान गर्न सकिन्छ भनेर मैले त्यही त्यो जुन घटना घट्यो जाजरकोटको भेरी नगरपालिकाको प्रमुख सिपी घर्ती मगरलाई आज अतिथिको रूपमा निम्त्याएको छु। उहाँ नेपाल कम्युनिस्ट पार्टीको नेता हुनुहुन्छ, नेपाल कम्युनिस्ट पार्टीको प्रदेश कमिटीको सदस्य हुनुहुन्छ र उहाँले अहिले त्यो जसरी आफ्ना नागरिक 6 जना आफन्तहरूलाई त्यो नगरपालिकाले गुमाएको छ र सबै शोकमा डुबेका छन्, उहाँ आफै पनि एकदमै शोकमा हुनुहुन्छ र त्यसलाई व्यवस्थापन कसरी गर्नुभएको छ भन्ने कुरामा र त्यहाँको जमिनी वास्तविकताको बारेमा उहाँसँग कुरा गर्नेछु। त्यसै गरी मेरो अर्को अतिथि हुनुहुन्छ गिरी बहादुर सुनार। उहाँ चाहिँ यही सामाजिक विषयमा, हाम्रो समाजको विभेदीकरणको विषयमा उहाँले एमफिल गर्नुभएको छ, त्यसैमा थुप्रै रिसर्चहरू गर्नुभएको छ। उहाँसँगै यो केही वर्षदेखि नेपालमा हाम्रो छोरी चेलीहरूलाई हुने बलात्कार, विभिन्न किसिमका चाहिँ हिंसाहरूको बारेमा उहाँले चाहिँ काम गरिराख्नु भएको छ। हाम्रो छोरी चेलीहरूलाई सक्षम आत्मरक्षाको लागि, उहाँहरूलाई सक्षम बनाउनको लागि हरेक ठाउँमा गएर, सानो सानो स्कुलहरूमा गएर, कम्युनिटीमा गएर उहाँले चाहिँ थुप्रै महिलाहरूलाई सक्षम र आत्मरक्षाको तालिम दिने गर्नुहुन्छ। र त्यसरी पनि एकातिर जस्तो निर्मलाको हत्याकाण्ड भयो, राज्य पुरै एउटा चाहिँ आन्दोलित भयो, सबैले त्यो कुरालाई चाहिँ आन्दोलनको रूपमा प्रयोग गरे, तर वास्तवमा जमिनमा गएर त्यहाँका महिला दिदीबहिनीहरूलाई सक्षम बनायो भने यस्ता कुराहरू हुँदैनन् भन्ने उहाँको चाहिँ एउटा उहाँले त्यही अभियान चलाइराख्नु भएको छ। र सँगसँगै उहाँले चाहिँ यो सामाजिक अवस्थामा उहाँले चाहिँ यो सोसियोलोजीमा एमफिल गर्नुभएको छ, मास्टर गर्नुभएको छ। यी उहाँहरू दुईजना पाहुनाहरूसँग मैले यो अवस्थालाई चाहिँ कसरी हाम्रो समाजले बिस्तारै न्यूनीकरण गर्न सक्छ, निराकरण गर्न सक्छ भन्ने कुरामा म आज बहस गर्नेछु। सबभन्दा पहिला म सिपी घर्तीजीलाई सोध्न चाहन्छु, अब बाहिर जस्तो पत्र पत्रिकाहरूमा आइरहे चाहिँ यो घटना चाहिँ वास्तवमा त्यहाँको समाजले बाहिर त राजनीतिकरण गरिएको छ र केही कुराहरू त्यस्ता केही सिम्टमहरू हामीले पनि देखेका छौँ, किनभने बोल्ने फरक वास्तवमा यो एकदमै दुःख लाग्दो, एकदमै अमानवीय घटना हो। यसमा सबैको पक्षको एउटै आवाज हुनुपर्ने हो, फरक फरक आवाज सुनिरहेछौँ। तर तपाईँको त्यहाँको अवस्था के छ, तपाईँले कसरी त्यसलाई भोगिराख्नु भएको छ र राजनीतिक दबाब भनौँ अथवा चाहिँ यो केसलाई सजिलो बनाउनुपर्छ अथवा एकदमै कडा कानुन कारवाही गर्नुपर्छ भन्ने अवस्था कस्तो किसिमको छ र कसरी भोगिराख्नु भएको छ र यसलाई कसरी डिल गरिराख्नु भएको छ सिपीजी?
सर्वप्रथम त तपाईँको यो महत्त्वपूर्ण कार्यक्रममा बोलाइदिनु भयो, त्यसको निम्ति यहाँलाई धेरै धेरै धन्यवाद। सर्वप्रथम अब तपाईँले घटनाको विषयवस्तुको बारेमा भन्नुपर्दा जेठ 10 गते, यो बितेको 10 गते जुन दुर्भाग्यपूर्ण घटना घट्यो मानव इतिहासमै, अब नेपालको सन्दर्भमा यो आफैमा अत्यन्त दुःखद र बर्बर छ, त्यो हामीले भनिराखेकै छौँ होइन। र अहिले घटनाको विषयवस्तुभन्दा बाहिर गएर पनि विभिन्न मिडियाहरूमा कुरा आएको कुरा पनि तपाईँले राखिसक्नुभएको, यो कुरा पनि लगभग सत्यको नजिक छ होइन। मैले के चाहन्थेँ, हामी के चाहन्छौँ र सुन्दर समृद्ध र आदर्शमा बाँचेको समाजलाई कतातिर लानुपर्छ भनेर भन्दाखेरि सत्यलाई सत्य, असत्यलाई असत्य, वास्तविक तथ्यता के हो त्यसको जगमा बसेर हामी अगाडि यात्रा अगाडि बढायौँ भने हामी चाहिँ सही निष्कर्षमा पुग्छौँ। तर यहाँ चाहिँ गोल मोटोल ढङ्गले आफ्नो ढङ्गले व्याख्या गरेर जाने क्रम अगाडि बढेर गयो। त्यसो भएले गर्दा तपाईँले भने जस्तै विभिन्न पत्र पत्रिका विभिन्न मिडियामा आएको कुराहरू धेरै कुराहरू सत्य पनि छैनन् होइन।
हजुर।
त्यसो भएले गर्दा आज तपाईँले चार दिशा अनलाइन मार्फत म के सत्य कुरा गर्न चाहन्छु भने जेठ 10 गतेको जुन घटना हो त्यो घटना आपसमा त्यो अन्तर्जातीय प्रेम नै एउटा चाहिँ विषयवस्तुको उठान थियो भनेर एक नम्बर हामी त्यसरी जाउँ।
हजुर।
किनभने भेरी नगरपालिका वडा नम्बर 4 राणा गाउँका नवराज विके र चौरजहारी नगरपालिका वडा नम्बर 8 को सोती गाउँकी सुषमा मल्ल बीचको उनीहरूसँग प्रेम सम्बन्ध भएको कुरा यो सत्य हो। र प्रेम सम्बन्ध स्थापित भइसकेपछि त्यो सुषमा मल्ल पनि नवराज विकेको घरमा आउने, नवराज विके पनि उसलाई भेट्ने क्रम जारी रहेको कुरा पनि सत्य हो। त्यसै क्रममा घरको आफन्तहरूलाई तपाईँले सोध्नुभयो, घरमा गएर चाहिँ बस्नुभयो भने त्यो प्रेम क्रममा सुषमा मल्ल आएर पनि नवराज विकेकै घरमा आएर 3-4 दिन बसेको कुरा पनि पुष्टि भइसकेको छ होइन। र त्यसै क्रममा नवराज विके पनि सुषमा मल्लले बोलाउने क्रममा ऊ पनि सोती गाउँ गएको देखिन्छ होइन।
हजुर।
त्यो सोती गाउँमा गइसकेपछि उनीहरूमा प्रेम सम्बन्ध स्थापित त भयो, तर त्यो चाहिँ नवराजको आफन्तहरूले के भनेको छ भने नानी तिमी किन यहाँ हाम्रो घरमा आउँछौ होइन, हामी त दलित हो होइन, तिमीहरू ठकुरीको छोरी, यो कुरा चाहिँ यहाँको समाजले अझै पनि पचाउन सकिरहेको छैन, सांस्कृतिक क्रान्ति सम्पन्न भइसकेका छैन, सामाजिक क्रान्ति सम्पन्न भइसकेका छैन, यो समाजले त्यति डाइजेस्ट गरिरहेको छैन भनेर भन्दाखेरि त्यो सुषमा मल्लले होइन हामी साथी हो, हामी विवाह गर्नेसम्मको कुरा छ, हामीलाई केही फरक पर्दैन भन्नेसम्मको कुरा पनि आफन्तहरूले यहाँ म कहाँ बताउनुहुन्छ, किनकि म पनि यही राणा गाउँ वडा नम्बर 4 मै भएको हुँदा होइन उहाँले खुलेर कुरा गर्नुभएको छ आफन्तहरूले।
हजुर।
र त्यसपछि यो घटनाको यो दर्दनाक मोडमा कति बेला पुग्यो भनेर भन्नुहुन्छ भने आफ्नो साथी त्यो सन्जु विके अथवा सन्दीप विके उसको पनि ज्यान गइसकेको छ अहिले, ऊसहित चाहिँ नवराज विके चाहिँ सोती गाउँमा गएको देखिन्छ होइन।
हजुर।
सोती गाउँमा गइसकेपछि उसको आमा विशेष गरी उसको आमा बाउ सबैले अब दलितलाई प्रयोग गरिने जुन अश्लील शब्दहरू छ नि, जो चलन चल्तीको शब्दहरू छन्, त्यो शब्द प्रयोग गरेर त्यो चाहिँ त्यो नवराजलाई गाली गरेर, त्यो सन्जु भन्ने लगायतकोलाई गाली गरेर प्रहरीलाई पनि एक रात जिम्मा लगाएको देखिन्छ होइन, प्रहरीलाई जिम्मा लगाएको देखिन्छ।
हजुर।
त्यसको सट्टा यिनीहरूको अब त्यो स्थितिले पनि त्यहाँनिर त्यो टुङ्गिएन र सुषमा र नवराजको सम्बन्ध झनै स्थापित हुँदै गयो। र त्यसै क्रममा अब प्रहरीले आफ्नो अनुसन्धान प्रक्रिया त अगाडि बढाइरहेको नै छ, धेरै कुराहरू अनुसन्धानबाट तथ्यगत कुराहरू आउनुपर्छ र आउँदैछ। तर नवराज विकेलाई अब अहिले कति मेसेन्जरहरूमा यो कति कुराहरू फेक पनि हुनसक्छ, तर मैले अन्य स्रोतबाट अपुष्ट स्रोत अनुसार मैले के बुझेको छु भने उनीलाई चाहिँ तिमी आऊ मेरो घरतिर घुम्न भनेर चाहिँ सुषमाले बोलाएपछि एक्लै नआऊ, मेरो तिमी प्रतिको अगाध माया प्रेम हुँदाहुँदै पनि जुन सामाजिक अहिलेको संरचना छ त्यो संरचनाले अहिले तिमीलाई सहज वातावरण नभएको हुँदा केही साथीहरू 10-12 जना साथीहरूसँग आऊ भनेर उसले भनेको देखिन्छ। त्यसपछि ऊ 19 जना साथीहरूसहित जाने सोच बनाएर यो भेरी नगरपालिकाको वडा नम्बर 1 तल धल्ला पुलबाट, त्यो धल्ला भन्ने ठाउँबाट चाहिँ पुल वारी र पारी जोड्छ, त्यो पुलबाट ऊ गएको देखिन्छ। जसमा भेरी नगरपालिका वडा नम्बर 11 का 2 जना युवा, चौरजहारी नगरपालिका वडा नम्बरको एकजना युवा र अन्य यही भेरी नगरपालिका वडा नम्बर 4, 3 का युवाहरू गरेर उनीहरूको धल्लाको पुल हुँदै सोती पुगेको कुरा पनि सत्य हो। र सोती पुगिसकेपछि उसको घरमा ऊ पुग्छ, त्यो चाहिँ प्रेमिकाको घरमा ऊ पुग्छ। पुगिसकेपछि उसको आमाले पुनः गाली सुरु गर्छ त्यहाँनिर होइन।
हजुर।
पुनः गाली सुरु गरिसकेपछि उनीहरू हामीलाई किन गाली गर्नु पर्यो, हामी यो गाउँमा घुम्न आएको हो, काफल खान आएको हो। अहिले काफल पाक्ने सिजन पनि भएको हुँदा र त्यहाँ काफल पनि पाउँदो रहेछ। मलाई त लागेको थियो कि त्यो समुद्री सतहबाट निकै होचो चाहिने सतहमा छ भन्ने लागेको थियो, होचो उचाइमा छ भन्ने लागेको थियो, तर त्यहाँ काफल पनि पाक्दो रहेछ।
हजुर। हजुर।
त्यसो भएले गर्दा उनीहरू त्यो ढङ्गले गएको देखिन्छ। त्यसपछि उनीहरू घरमा नगएर घरमा त्यति लामो समय उनीहरूको त्यहाँ चाहिँ उनीहरू बसेन, त्यहाँ चाहिँ सुरुमै त्यहाँ बस्न लायक वातावरण बनेन, त्यहाँनिर भनाभनको स्थिति भइसकेपछि उनीहरू धल्लापुरबाट गइसकेपछि भेरी नगरपालिकाको वडा नम्बर 1 र सोतीबाट चाहिँ नि तल कालेगाउँ भन्ने ठाउँबाट पुल अर्को झोलुङ्गे पुल जोडिन्छ हो। त्यो झोलुङ्गे पुलबाट मध्य पहाडी हाइवे हुँदै आउने क्रममा त्यहाँ चाहिँ नि सयौँको सङ्ख्यामा त्यहाँ चाहिँ सोती गाउँका बासिन्दाहरू, मैले भन्न सुनेको छु, एकछिनमै उसको आमा बुबाले चाहिँ कल गरे, कल गर्ने बित्तिकै त्यहाँ सयौँको सङ्ख्यामा मान्छे यता धल्लाको पुलपट्टि पनि उनीहरूको बाटो ब्लक थियो र उता कालेगाउँको पुल पनि ब्लक थियो। त्यसो ब्लक भइसकेपछि उनीहरू हाइवेमा लखेटी लखेटी ढुङ्गा हानेर मारेको देखिन्छ अहिले हेर्दाखेरि।
हजुर।
किनभने अब अहिले पनि हामी भनेको यो विभिन्न समाजबाट आएको विभिन्न सूचनाको आधारमा, विभिन्न मान्छेहरूले को आधारमा र त्यहाँ तथ्याङ्क र I witness त्यो चाहिँ प्रत्यक्षदर्शीको अनुसारमा भनेको कुरा हो। तर अब ती मृतकहरूको टाउकोमा लागेको चोट अब तपाईँ देख्न सक्नुहुन्छ। अब हामीले कुनै मिडियाले उनीहरू भेरीमा हाम फालेर मरेका हुन् भन्ने कुरा पनि आएको छ होइन। अब तर हामी के भन्छौँ भने भेरीमा हाम फालेर मरेको हो या होइन भन्ने कुरा अबको पोस्टमार्टम रिपोर्ट, त्यसपछि गएर जो बाँचेर आएका जुन 12 जना छन्, अब 5 जनाको लास त फेला परिसकेको छ, 1 जनाको लास अझै पनि बेपत्ता छ।
हजुर।
त्यसो भएले गर्दा अब 12 जनाको पनि बयान लिने क्रम जारी छ, उनीहरूको मोबाइलको चाहिँ रेकर्डिङहरूको पनि अध्ययन सुरु भइरहेको छ। त्यसो भएले गर्दा अब सत्यतामा के हो त भनेर भन्नुहुन्छ भने अब आउला। तर कुरा के हो भने हाम्रो निष्कर्ष, हामी यता भेरी नगरपालिकावासीको निष्कर्ष के छ भने सोती गाउँको बासिन्दाहरूले उनीहरूको टाउकोमा ढुङ्गै ढुङ्गाले हानेर भेरीमा फालेको देखिन्छ।
अब मैले तपाईँलाई रोकेँ यहाँनिर दुईटा कुरा।
किनभने
एउटा त त्यो जुन सूक्ष्म बहिनीले, सूक्ष्म नानीले उनले हाम्रो केही वर्षदेखि सम्बन्ध थिएन, हामी सम्बन्धमा थिएनौँ भनेर एउटा इन्टरभ्यू दिएकी छन्। एकातिर त्यो उनले आफू पन्छिन खोजेको अथवा त्यो वास्तविकता हो कि होइन। अनि अर्को कुरा चाहिँ तपाईँले उहाँलाई अब उनले आफै बोलाएर ती नवराज विक लगायतका भाइहरू गएको भनेर भन्नुभयो, तर कतिले चाहिँ बाहिर के भनिरहेछन् भने अब 17-18 जना 18-19 जनाको ग्रुप चाहिँ त्यसरी आफ्नो प्रेमिकालाई भेट्न गइँदैन, त्यो हुलदङ्गा नै गर्न गएको हो, त्यस कारणले यो अवस्था सृजना भयो भन्ने किसिमको आरोप पनि छ। अब जो तपाईँले भन्दै गरेको अवस्थामा चाहिँ यो घटना घट्नुको मेन उद्देश्य, मेन चाहिँ कारण जातीय भनौँ न जसरी आएको छ त्यसरी जातीय विभेद मात्रै हो कि अथवा त्यसको अरू ब्याकग्राउन्ड जस्तो त्यो हुलदङ्गा गर्न गएको, त्योभन्दा अगाडि चाहिँ पुलिसमा केसहरू भइसकेको भन्ने किसिमका कुराहरूले पनि त्यसमा केही त्यसको प्रभाव छ?
अब यसो हुन्छ, कुनै फिल्मको एउटा चाहिँ कुनै फिल्म स्टार्ट हुँदा एउटा बिन्दुबाट सुरु हुन्छ र त्यसको फिनिसिङ पोइन्ट एउटा हुन्छ भने जस्तै सबैभन्दा यो घटनाको बीजारोपण भनेको जातीय विभेदको नै कुरा हो। यो कुरा कसैले पनि यो छिपाउन मिल्दैन कि उनीहरूको प्रेम एउटा बिकेको एउटा मल्लसँग भएको प्रेम सम्बन्धलाई उसको घर परिवार र त्यहाँको समाजले टोलरेट नगरेको एउटा नसहेको अवस्था हो त्यो। त्यसमाले त्यहाँबाट चाहिँ विषयवस्तु चाहिँ नि एउटा उत्कर्षमा पुगेको छ। र तपाईँले भन्नुभयो त्यो हुलदङ्गाको कुरा छ। अब र दोस्रो कुरा तपाईँले सुषमा मल्लाले केही समयदेखि म प्रेम सम्बन्धमा थिइनँ भन्ने कुरा छ। सम्भवतः अब एउटा साइबर ब्युरोले पनि यसको अनुसन्धान गर्ला। म कहाँ पनि एउटा मेसेन्जरहरू कतिले प्राप्त, यो चाहिँ मैले एउटा रिलेभेन्ट एउटा स्रोतबाट चाहिँ होइन, तर उनीहरूले के भनेको छ भने तिमी आऊ, 10-12 जना साथीसँग आऊ, जो कुरा अब तपाईँलाई पनि मैले उपलब्ध गराउँला, जो कुरा चाहिँ पछिको अनुसन्धानको विषय पनि रहन्छ यो कुरा होइन।
हजुर। हजुर।
केटीको तर्फबाटै भनेको सुनिन्छ, लेखेको देखिन्छ। नम्बर 2। अब नम्बर 3, अब तपाईँले भन्नुभयो केटाहरूको हुलदङ्गा। अब कुरा के छ भने केटाहरूको हुलदङ्गा 19 जना गए भनिएको छ। अब 6 जना चाहिँ अब 6 जना चाहिँ मृतक नै भइहाले होइन, 12 जना चाहिँ उनीहरू सकुशल फिर्ता भए, एकजना चाहिँ बिच बाटोमा फर्कियो भनेको हुनाले 12 6 18 जनाकै कुरा गरौँ अथवा 19 जनाकै कुरा गरौँ। त्यसो हुँदा के छ भनेर भन्दाखेरि उनीहरू गइसकेपछि उनीहरूको सयौँको सङ्ख्यामा गाउँमा मान्छेहरू हुनुहुन्छ है।
हजुर।
प्रशस्त मात्रामा त्यो 19 जनाको 20 वर्षभन्दा मुनिको, नवराज मात्र 21 वर्षको देखिन्छ।
त्यहाँभन्दा सबै मुनिको चाहिँ नि 17-18 वर्षको यो टिनेजरहरू, यो कलिलो केटाहरू देखिन्छ।
हजुर
आफैमा पनि यो चाहिँ 50, 40, 45, 50 केजीको केटाहरू देखिन्छ। त्यसो भएले गर्दा प्रशस्त मात्रामा सेफली ह्यान्डलिङ गर्ने वातावरण हुँदाहुँदै विभिन्न किसिमको मुद्दा लाउन सकिन्थ्यो उनीहरूलाई, अथवा यो सङ्क्रामक रोग ऐन 2020 अनुसार यो लकडाउन उल्लङ्घन गर्यो भनेर पनि उनीहरूले मुद्दा चलाउन सकिन्थ्यो। या त अपराधिक प्रवेश गरेर भन्यो भने 100-150 जना मान्छेले 19 जना मान्छेलाई बिना हात हतियारका यी युवाहरूलाई त्यतिकै पनि चाहिँ पक्राउ गरेर पुलिसमा जिम्मा लाउन सकिन्थ्यो होइन। तर एक कुरो ढङ्गले आक्रमण गरिएको छ। त्यसो भएले गर्दा यो चाहिँ त्यो जो भनिएको छ त्यो चाहिँ एकतर्फी कुरा हो। जो सत्य कुरा के हो भने मैले दुईतर्फी कुरा गर्दैमा हो, यो ड्युरिङ लकडाउनको बेला उहाँहरू गएको सत्य कुरा हो। लकडाउनमा जाँदा प्रहरी प्रशासनलाई आदित्यलाई पनि के थाहा नहुन सक्छ भने भेरी नगरपालिकाकै विभिन्न भूभागबाट गएको हुँदा उनीहरू जाने पोइन्ट पनि जङ्गल जङ्गलबाट भएको छ, त्यहाँ पुलमा भेला हुने कुरा। त्यसो भएले गर्दा उनीहरू गएको कुरा सही कुरा हो, तर उनीहरूलाई नियन्त्रण लिने कुरा, उनीहरूलाई ह्यान्डलिङ गर्ने कुरा चाहिँ कुनै पनि संयमता अप्नाएको देखिँदैन त्यहाँ। उहाँहरूले चाहिँ निकै बर्बर ढङ्गले नै आक्रमण गरेर चाहिँ भेरीमा फालिएको उहाँको चाहिँ लासको प्रकृति देखाउँछ। त्यसो भएले गर्दा जे भनेको छ, जे मैले घटनाको बेली विस्तार लगाएँ, यो कुरा चाहिँ सत्यताको जगमा उभिएर नै मैले भनेको छु यो कुरा।
धन्यवाद। म फेरि आउँछु सिपीजी। म अहिले चाहिँ गिरिजी कहाँ आएँ। जस्तो अब यो घटनाले नेपालको समाजको आजको अवस्था के छ, जसरी अब हामीले जुन विभाजनको अन्त्य भयो, हामी चाहिँ जुन आधुनिक युगमा प्रवेश गऱ्यौँ भन्ने किसिमको सोच एउटा हामीमा विकास हुनुपर्थ्यो, भइरहेछ, त्यसमा यसले कस्तो किसिमको असर गर्छ र गरिरहेछ? तपाईँले विशेष गरेर यसलाई धेरै मैले तपाईँका कमेन्टहरू हेरिरहेको छु, तपाईँले एकदमै यसको डिफेन्स, आफ्नो डिफेन्स भन्दा पनि डिफेन्स गरिराख्नु भएको छ, यसमा न्याय हुनुपर्छ, यो गलत हो भनेर भनिराख्नु भएको छ। त्यो समाज तपाईँले भनिरहेको कुरालाई समग्र समाजले स्वीकार गर्नको लागि के गर्नुपर्छ गिरिजी?
धन्यवाद ओम शर्मा सर, यहाँको चार दिशा अनलाइनलाई पनि मेरो शुभकामना छ। र यहाँको प्रश्नलाई अब मैले एउटा समाजशास्त्रीय दृष्टिकोणले हेर्दाखेरि मैले के देख्छु भन्दाखेरि समाजशास्त्रमा हामीले एकजना ठुलो विद्वानको बारेमा हामीले अध्ययन गर्नुपर्छ, जसको नाम चाहिँ छ इमेल दुर्खाइम। उहाँले समाजलाई दुई भागमा बाँड्नु भएको छ कि एउटा चाहिँ मेकानिकल सोलिडारिटीको र चाहिँ अर्ग्यानिक सोलिडारिटीको दुईवटा कुराहरू गर्नुहुन्छ उहाँले। अनि जुन रुकुमको जुन घटना छ, जुनले हजुरले जुन आधुनिक कुरा गर्नुभयो, त्यसलाई ठ्याक्क दुई भागमा बाँड्दाखेरि चाहिँ त्यसलाई थ्योरीमा लैजाँदाखेरि के देखिन्छ भन्दाखेरि चाहिँ जुन रुकुम जुन सहर छ त्यो आधुनिक भन्दा पनि मेकानिकल सोलिडारिटी भन्दाखेरि कस्तो भन्नु पर्यो भनेपछि मेरो गुरु ओसोले पनि भन्नुहुन्छ जुन त्यस्तो खालको जुन पौराणिक गाउँ अथवा समाज छ त्यहाँ चाहिँ के हुन्छ भनेपछि व्यक्तिले सोच्दैन, त्यहाँ चाहिँ समाजले सोच्छ कि त्यहाँ चाहिँ कलेक्टिभ माइन्ड होइन, त्यहाँको मनोविज्ञान मैले भन्दैछु, कलेक्टिभ माइन्ड हुन्छ।
हजुर।
एउटाले भनिदिएपछि त्यहाँ पुग्यो, त्यहाँ कसैले पनि दिमाग खर्चिन्न कि मैले यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्न खर्चिन्न होइन। जस्तो कसैको घरमा कोही मऱ्यो भने ल मलामी जाने रे भने सबै गाउँै उठेर हिँड्छ होइन। कसैको घरमा कोही बित्यो भने गाउँै गएर चाहिँ तपाईँको के त भन्दाखेरि त्यहाँ चाहिँ दाउरा चिर्नदेखि घाँस काट्नेदेखि लिएर त्यस्तो गर्छ। त्यो स्थिति गाउँमा छ। तर सहरमा के देखिन्छ भनेपछि अर्ग्यानिक सोलिडारिटी भनिन्छ। सहरमा के हुन्छ भन्दाखेरि मान्छे व्यक्तिवादी भएको छन् होइन, आफू सर्भाइभ गर्ने, आफू जीवित हुने र आफ्नो आफ्नो चाहिँ पेसामा चाहिँ उहाँहरू पोख्त छन्। त्यसरी चाहिँ कलेक्टिभ माइन्ड त्यहाँ चाहिँ हुँदैन, इन्डिभिजुअल माइन्ड हुन्छ सहरमा चाहिँ, आफै सर्भाइभ गर्ने, कम्पिटिसन गर्ने र एकले अर्कालाई एउटै बिल्डिङमा बसे पनि एकले अर्कालाई चिन्दैन होइन। तल्लो घरमा मान्छे बितेको छ भने पनि उपल्लो घरको उपल्लो फ्ल्याटको मान्छेलाई थाहा हुँदैन। र रुकुममा के भयो भन्दाखेरि समाजशास्त्रीय दृष्टिकोणले हेर्दाखेरि चाहिँ त्यहाँ चाहिँ त्यहाँको समाज अझै पनि पौराणिक छ होइन, आधुनिक छैन त्यहाँ चाहिँ होइन। मान्छेको शरीर लुगा लुवाई खुवाई आधुनिक भए पनि सोच चाहिँ के त भन्दाखेरि चाहिँ अझै पनि पौराणिक छ। भन्नुको अर्थ के त भन्दाखेरि चाहिँ त्यहाँ अझै पनि जात धर्म होइन, यसको आधारमा चाहिँ मान्छे चाहिँ एक छन्। र चाहिँ रुकुममा ठ्याक्कै त्यही भयो के त भन्दाखेरि चाहिँ अब चाहिँ के अरे फल्ना ठाउँबाट मान्छेहरू आउँदैछन् भन्ने बित्तिकै एउटा गुहार माग्ने बित्तिकै के भयो त भन्दाखेरि चाहिँ त्यहाँको स्थानीयहरूले चाहिँ केही पनि सोचेनन् कि भोलि के अवस्था आउला के होला होइन, मान्छे मऱ्यो भने के हुन्छ, एकदम एकदम बार्बरिक युगको जस्तो मान्छेहरू त्यहाँ देखियो कि केही नसोचिकन एउटाले भनेपछि ओके गो भनेर चाहिँ एकैचोटि चाहिँ आएर त्यत्रो भनौँ न 19 जना मध्ये चाहिँ बिचरा 4 जना भाइ के अरे 6 जना भाइहरूको चाहिँ ज्यान गयो र चाहिँ बाँकी 13 जना चाहिँ सख्त घाइते छन् होइन। यो चाहिँ एउटा जेनोसाइडको रूपमा यसलाई लिन सकिन्छ। र चाहिँ यो आधुनिक भनेको मान्छेको शरीर लुवाई खुवाई घडी होइन, मोबाइल भिर्दैमा चाहिँ मान्छे आधुनिक हुँदो रहेछ, बाहिर देखावटी भएर भएन, भित्र चाहिँ उसको चाहिँ चेतनाको स्तर कति छ भन्ने कुरालाई देखाउँछ। र चाहिँ यो जब र यो यसको तपाईँले भने जस्तै गरेर यसलाई चाहिँ अब के गरेर समाधान हुन्छ भनेपछि यसको समाधान अब यति गरेर ठ्याक्कै हुन्छ भन्न सकिनँ, तर चाहिँ समाज चाहिँ के त भन्दाखेरि स्ट्याटिक कहिले पनि हुँदैन। खोला भनेको बगिरहने हो होइन, पोखरी हो अथवा चाहिँ पौन हो, जहिलेसुकै नबगिकन बस्ने। जब खोला बगिरहेको छ त्यो समय सँगसँगै त्यसले परिवर्तनहरू ल्याउँछ। भन्नु गर्दा फेरि दलितहरूले परिवर्तन ल्याउनु कहिलेसम्म कुर्ने भन्ने एउटा प्रश्न पनि आउँछ। परिवर्तन चाहिँ भइरहेको छ, तर चाहिँ यसलाई अब अझ यो विषयलाई चाहिँ हामीले भनौँ न यो यस्तै यहाँले जसरी मलाई मेयर साहब बोलाउनु भयो यस्तै कार्यक्रमहरूबाट छलफल गर्ने होइन, एउटा एवेरनेस रेज गर्ने प्रोग्राम हो यो हजुरले गरेको अहिले चाहिँ होइन।
हजुर।
र चाहिँ यो व्यापक रूपमा यसको छलफल हुनु पर्यो र चाहिँ वास्तवमा जुन अन्तर्जातीय विवाह त्यहाँ जुन भइरहेको थियो एउटा राम्रो सूत्र थियो, त्यो चाहिँ त्यो जातपात हटाउनुको लागि चाहिँ एउटा राम्रो सूत्र थियो कि, तर जुन भइरहेको थियो धेरैले अन्तर्जातीय विवाहहरू गरिरहेछन्, मिक्सअप भइरहेको छ सोसाइटी। त्यहीँ हाम्रो मेयर साहबकै गाउँ जाजरकोट रुकुममा पनि अन्तर्जातीय विवाह भएको छ, मिक्सअप भइरहेको छ कि सोसाइटी होइन, त्यो राम्रो सूत्र थियो। तर अहिलेको जुन यो जेनोसाइड भयो, जुन यो छजना भाइ बहिनी भाइहरूलाई मारिए, त्यसले चाहिँ यो अन्तर्जातीय विवाहमाथि एउटा ठुलो प्रश्न चिन्ह लगाएको छ, त्यो चाहिँ एउटा चिन्ताको विषय हो।
अनि कमजोरी चाहिँ के कहाँनिर छ भनेर, जस्तो अब हामीले यस्ता विभेदका कुराहरू अन्त्य हुनुपर्छ भनेर संविधानमा लेखेका छौँ, त्यसमा धेरै एनजिओ आइएनजिओहरूले काम गरेका छन्, सरकारी संयन्त्रले पनि काम गरिरहेका छन्, करोडौँ युरो करोडौँ चाहिँ रुपियाँ त्यसमा खर्च पनि भइरहेछ, तर पनि हामी चाहिँ फेरि त्यही ठाउँमा छौँ भन्दाखेरि यसको खास कमजोरी पोइन्ट के हो? कसरी समाजलाई आधुनिक बनाउनु, जसरी तपाईँले उठाउनु भयो, जस्तो जाजरकोट, रुकुम, हुम्ला, डोल्पा, जुम्ला जस्ता जुन विकट ठाउँहरू छन् त्यहाँको समाजलाई आधुनिक चेतनामा ढाल्नको लागि अथवा चाहिँ यो जात भात भनेको चाहिँ यो एउटा अपराध हो, हामी सबै एउटै मान्छे हौँ भनेर भन्नको लागि चाहिँ कुन पोइन्टबाट काम सुरु गर्नुपर्छ सरकारले अथवा तपाईँ हामी जस्ता चाहिँ सामाजिक चाहिँ चेतना अलिकता बोकेका मान्छेहरूले कहाँबाट काम सुरु गर्नुपर्छ गिरिजी?
मैले बुझेसम्म अब संविधानमा त धेरै कुराहरू लेखिएका छन् हाम्रो नेपालको नयाँ संविधानमा होइन, त्यसले चाहिँ अब जाति छुवाछुतको अन्त्य, विभेद रहित समाजको परिकल्पना, विभेद रहित समाज निर्माण गर्ने कुराहरू गर्छन्। लेखेर मात्र चाहिँ नहुँदो रहेछ होइन। र चाहिँ यो जनचेतनाकै कुरा रहेछ। मैले अघिको भनाइमा चाहिँ फेरि यो रुकुम डोल्पाको मान्छेहरू पिछडिएका छन् भनेर त्यो भन्न चाहिँ खोजिएको होइन, फेरि त्यसलाई म अहिले नै क्षमा चाहन्छु, फेरि भोलि त्यो कुरालाई बङ्गाइएला। मैले भन्नु खोजेको चेतनाको स्तरको कुरा मात्र गर्नु खोजेको हो होइन। र चाहिँ यसको लागि चाहिँ अब यो विकास चाहिँ हुनुपर्छ सर, विकास हुनुपर्छ। जस्तो मैले त्यो मेरो सोधमा क्यापिटलिजमको कुरा मैले बारम्बार उठाउँछु। र क्यापिटलिजम भन्ने बित्तिकै मान्छेले के गर्छन् भन्दाखेरि पुँजीसँग जोड्छन् क्यापिटलिजमलाई। क्यापिटलिजम भनेको पुँजी मात्र होइन, क्यापिटलिजम भनेको के त भन्दाखेरि चाहिँ तपाईँसँग ओमजीसँग अहिले हजारौँ मान्छे छन् नि, त्यो तपाईँको सोसियल क्यापिटल हो नि, तपाईँको त्यो पुँजी आएन नि त्यहाँ त। त्यस्तै गरेर अर्को चाहिँ कल्चरल क्यापिटलको कुराहरू आउँछन्। त्यस्तै गरेर तपाईँसँग जुन नलेज छ नि, नलेज होइन, मसँग जुन ज्ञान छ, हाम्रो मेयर साहबसँग जुन ज्ञान छ, त्यो एउटा ठुलो क्यापिटल हो कि हो।
हजुर।
त्यो नलेज जुन चाहिँ क्यापिटल छ नि, त्यो नलेज इन्हान्स गर्ने खालको प्रोग्रामहरू हामीले गर्नु पर्यो। जस्तो शिक्षाको कुराहरू आउनु पर्यो। जस्तो अब भनौँ न अहिलेको स्कुलहरूमा पनि जस्तो अहिले जुन नेपालको जुन जङ्गबहादुरको पालामा 1854 को जुन मुलुकी ऐन छ, त्यो मुलुकी ऐनमा के छ छुवाछुत, के छ विभेद भन्ने कुरा कसैलाई थाहा पनि छैन कि कहाँबाट सुरु भयो भन्ने कुरा मान्छेले कमेन्ट जे पाए त्यो लेखिरहेका हुन्छन्। कमसेकम त्यस्तो खालको चाहिँ के थियो त, केले गर्दा चाहिँ विभेद भयो भन्ने कुरा चाहिँ के त भन्दाखेरि चाहिँ अहिलेबाटै बच्चाहरूलाई स्कुलमा चाहिँ स्कुलिङ गऱ्यो भने चाहिँ ओहो हाम्रो बाबुबाजेहरूले यस्तो गरेको रहेछ होइन भन्ने खालको अहिले सानै उमेरबाट उनलाई स्कुलिङ गर्दै लग्यो भने चाहिँ एउटा समयमा चाहिँ अवश्य पनि के त भन्दाखेरि चाहिँ यो छुवाछुत गर्छ। जस्तो तपाईँलाई उदाहरण दिउँ, जर्मनीमा जुन हिटलरले जुन त्यति बेला नाजीहरूले जुन जेनोसाइड गरे, जुन व्यापक रूपमा मान्छेहरू मारे, त्यसबारेमा हिटलरको बारेमा जर्मनीको स्कुलमा सानै बच्चाहरूलाई चाहिँ पढाउँछन्। तर हाम्रो नेपालमा के छ भन्दाखेरि लुकाइन्छ कि ती कुराहरू चाहिँ के गरेका थिए त हाम्रो पुर्खाहरूले भन्ने कुरा जब बच्चाहरूलाई त्यो जङ्गबहादुरको मुलुकी ऐनलाई सुद्धा चाहिँ हामीले चाहिँ पार्ट बाई पार्ट वाइज होइन बच्चाहरूलाई सानैदेखि पढायौँ भने चाहिँ भोलिको दिनमा ओहो भनेर गल्ती गरेका रहेछन् भन्ने खालको सानैबाट स्कुलिङ गऱ्यो भने चाहिँ यो सम्भव छ। नभए चाहिँ एकैचोटि अहिले ड्रास्टिकली चेन्ज हुनु चाहिँ गाह्रो छ सर। अब अमेरिकाकै कुरालाई पनि हामीले अहिले हेर्न सकिन्छ। त्यति बेला मार्टिन लुथर किङले कत्रो सपना सोचेका थिए होइन, काला र गोरा बिचको विभेद हटाउँछु भनेर त्यत्रो गर्नुभयो। अहिले आएर हेर्नुहोस् त अर्को ठुलो त्यहाँ जेनोसाइड भयो, जहाँ चाहिँ अहिले 30वटा सहरमा आज कर्फ्यू छ होइन, मान्छे अमेरिका आक्रान्त छ, बलिरहेछ, जलिरहेछ, लुटपाट भइरहेछन्। हेर्नुहोस् त यो सोचमा अब आधुनिक समाज भन्दैमा पनि हुँदो रहेछ कि सोचमा पनि अब त्यसमा चाहिँ परिवर्तन आउनु पर्दो रहेछ।
हजुर, म फेरि आउँछु गिरिजी कहाँ। म फेरि एकचोटि सिपिजी कहाँ, मेयर साहब कहाँ आएँ। जस्तो यो त्यतिखेर प्रहरी प्रशासनले तपाईँले जसरी भन्नुभयो, प्रहरी प्रशासन मुखदर्शक भएर यो घटना यदि प्रहरी प्रशासन सक्रिय भइदिएको भए सायद यस्तो चाहिँ दुखान्त कुराहरू, दुःखद घटना हामीले बेहोर्नु पर्ने थिएन भन्ने धेरैको सोचाइ छ। अब अहिले कसरी काम गरिरहेको छ राज्य संयन्त्रले, तपाईँसँग कसरी समन्वय भइरहेछ? र अब यो साँच्चै यसमा अब जुन जे भयो, तर जुन जसले गलत गर्यो त्यसले चाहिँ दण्ड पाउनुपर्छ र जो पीडित छन् तिनीहरूले न्याय पाउनुपर्छ भन्ने कुराको ग्यारेन्टी गर्न सकिने अवस्था के छ?
अब प्रहरी मुखदर्शक भयो भन्ने सन्दर्भमा चाहिँ अलिकता के छ भने सबैभन्दा त्यो सोती त्यो घटनास्थल कहाँनिरको प्रहरी चाहिँ त्यो निकायले हेर्छ भनेर भन्दा त्यो इलाका प्रहरी कार्यालय चौरजहारीको एरिया हो त्यो, होइन।
हजुर।
त्यसै गरी वारीपट्टि आएर होलु प्रहरी चौकी भन्ने छ हामी कहाँ खलङ्गामा अथवा भेरी नगरपालिकाको वडा नम्बर 1 मा।
हजुर। हजुर।
त्यसो भएले गर्दा घटना घटेको केही समय पश्चात नै लगभग लगभग प्रहरीलाई सूचना भए बमोजिम प्रहरी पुगेको देखिन्छ। तर जो प्रहरी मुखदर्शक भयो भन्ने छ त्यो सत्य होइन। किनभने एक त तपाईँलाई आफैलाई पनि थाहा छ त्यहाँको भूगोल, हाम्रो चाहिँ गिरी सरलाई थाहा नभए पनि चौरजहारीबाट मध्य पहाडी हाइवेलाई फ्लो गर्दै आउँदा त्यहाँ अलिकति दूरी लामो नै छ त्यहाँ चाहिँ सोती गाउँसम्म आइपुग्दा।
हजुर।
त्यसो भएले गर्दा इलाका प्रहरी कार्यालय चौरजहारीबाट त्यहाँ आइपुग्दा घटना घटेर पनि लगभग लगभग 6 जना मान्छेको क्याजुअलिटी भइसकेको रहेछ त्यहाँनिर, होइन, त्यो क्याजुअलिटी भइसकेको रहेछ।
हजुर। हजुर।
र बाँकी भएको जो बाँकी रहेका 5 जना मान्छे त्यो भेरीको तल जो हाम्रो चाहिँ जाजरकोट जिल्लाको मसान घाट छ त्यहाँनिर, त्यो मसान घाट अहिले माथि शिवालयभन्दा अलिक तल सरेको छ अहिले, किनभने त्यहाँ अलिक बाटो पुगेको हुनाले पहिला शिवालय नजिक हुन्थ्यो, अहिले अलिक तल त्यो झोलुङ्गे पुलभन्दा अलिक तल गएको छ अहिले मसान घाट।
हजुर। हजुर। हजुर।
उनीहरू त्यहाँनिर भेरीको भङ्गालोमा 5 जना चाहिँ एउटा भङ्गालो क्रस गरेर अर्को भङ्गालो क्रस गर्ने अवस्थामा पुग्दाखेरि त्यहाँ चाहिँ अब अलिकता हल्ला खल्ला त्यो बिचमा समय अलिकता घर्किसकेको थियो। त्यसमा चाहिँ अनि होलोखोला प्रहरी पनि पुगिसकेको थियो। त्यसो भएले गर्दा इलाका प्रहरी कार्यालय चौरजहारी रुकुमको र वारी होलु प्रहरी चौकी जाजरकोटबाट जाने एउटा टाइमिङ मिलिसकेपछि उनीहरूको 5 जनाको उद्धार भयो। 5 जनाको उद्धार भइसकेपछि पारीतिरको मान्छेहरू जो सोती गाउँबाटै आएका थिए केही मान्छेहरू, उनीहरूले केहीनिर त्यहाँनिर बल प्रयोग गर्न खोजेको भन्ने प्रत्यक्षदर्शीहरूले सुन्यो। तर प्रहरीले सिटी बजाएर अब प्रहरीको चाहिँ नियन्त्रणमा आइसकेपछि तपाईँले यस्तो गर्न पाउनु हुँदैन, राम्रो हुँदैन भनेर भनिसकेका हुनाले प्रहरीको नियन्त्रणमा गइसकेपछि उनीहरूलाई केही पनि भएको छैन र उनीहरूलाई सुरक्षित रूपले चाहिँ इलाका प्रहरी कार्यालय चौरजहारी पुर्याइएको छ। त्यसपछि त्यही बेलुकी नै मैले जाजरकोट जिल्ला प्रहरी कार्यालयलाई सम्पर्क गरेर तुरुन्त यो जिल्ला प्रहरी कार्यालय जाजरकोट मगाइनुपर्छ ताकि यहाँका पीडितका परिवारले धेरै कुरा बुझ्न पाउन्। त्यसो भएले गर्दा त्यस्तो मुखदर्शक भनेको चाहिँ त्यो चाहिँ सत्य होइन। तर कुरा के हो भने इलाका प्रहरी कार्यालय रुकुमबाट पुलिसको भ्यान आउनु त्यो घटना लगभग लगभग मान्छे मरिसकेको रहेछ, भाग्ने भागिसकेको रहेछ, होइन।
हजुर।
किनभने त्यसो भएले गर्दा पुलिस आउँदा त्यहाँ दूरी बढिसकेको भनेको मतलब त्यहाँ चाहिँ धेरै समय घर्किसकेको रहेछ। अब यसलाई यसरी बुझ्नु पर्ला, प्रहरीको बिचरा यसमा राम्रो भूमिका छ, किनभने तत्कालै प्रहरीले चाहिँ एउटा चाहिँ खोजी कार्यलाई सशक्तिकरण बनाएको छ र त्यही बेलुकी नै जाहेरी तयारी गर्नुहोस् भन्ने कुरा थियो उहाँहरूको, होइन। त्यसो भएले गर्दा त्यतातिर अब त्यसलाई त्यसरी जाउँ। अब यसलाई न्याय पाउने कुरामा अब तपाईँले भन्नुभयो, अब न्याय पाउने कुरामा अ काइन्ड अफ जेनोसाइड है, एट 21st century, यो एक किसिमको जेनोसाइड नै हो यो, होइन। यसको एउटा जेनोसाइडको एउटा चाहिँ एउटा प्रकृति हो यो। त्यसो भएले गर्दा यसलाई चाहिँ कुनै पनि हालतमा नेपालको मूल कानुन संविधानले को मातहतमा रहेर बनेका विभिन्न ऐन कानुनहरूले के दिन्छ, के व्यवस्था गरेको छ, संवैधानिक व्यवस्था के छ, त्यो व्यवस्थामा टेकेर ती दफा उपदफाहरूमा टेकेर कानुनको कटघरामा ल्याउन, कुनै पनि आग्रह पूर्वाग्रह र प्रभावमा नरहिकन यसलाई चाहिँ हामीले चाहिँ यसलाई कारबाहीको कल्पना ल्याउन सकेनौँ भने हाम्रो समाज बन्दैन। अगाडि चाहिँ हाम्रो गिरी सरले भन्नुभयो नेपालको समाज कतातिर गइरहेको छ भनेर भन्नुहुन्छ। नेपालको समाज अत्यन्तै फेलर दिशातिर अगाडि बढिरहेको छ। साँच्चीकै भन्यो भने नेपालको मूल कानुन संविधान भनेको यति सुन्दर चाहिँ संविधान हो। म मेरो यो उमेरमा मैले राजनीति गर्दै गर्दा, म नगर प्रमुख हुँदै गर्दा मैले सोचेको सुन्दर सपना भने पनि मैले सिङ्गापुरको परिकल्पना कसरी गर्न सकिन्छ अथवा तपाईँहरूको बेल्जियमको सपना कसरी पुरा गर्न सकिन्छ भन्ने मान्छे, तर त्यो सपना कसरी पुरा हुन्छ भने एक एक यो देशको पुग नपुग 3 करोड नेपालीको इन्डिभिजुअल सेक्रिफाइसमा हुन्छ, त्यागमा हुन्छ। तर हाम्रो के छ भने काम गर्ने बोल्ने एउटा छ, त्याग तपस्या बिल्कुलै उल्टो छ। त्यसपछि कार्यान्वयन भनेको यस्तो कमजोर छ, यस्तो कमजोर छ कार्यान्वयन। वास्तवमा हामी चाहिँ यति फितलो कार्यान्वयन छ, हामी कुरा चाहिँ दर्जनौँ पचासौँ थरीका आदर्श कुरा गर्छौँ, तर कार्यान्वयन कुरा एउटा पनि गर्दैनौँ। समयको ख्याल छैन, नैतिक मूल्य र मान्यताको ख्याल छैन। त्यसो भएले गर्दा अहिले नेपालको सोसाइटी यति गलत दिशाबाट अगाडि बढिरहेको छ। सम्भवतः यही गलत दिशाबाट अगाडि बढ्यो हो। साँच्चीकै प्रदेश सरकारले आफ्नो योजना बनाएको छ, सङ्घीय सरकारले आफ्नो योजना बनाएको छ, चाहिँ हामी स्थानीय तहले पनि आफ्नो चाहिँ योजना बनाएका छौँ। तर त्यो योजना पूर्ण गर्नको निम्ति के मेयरले 33,515 भनेको मतलब 40,000 जनसङ्ख्या रहेको भेरी नगरपालिका के मैले मात्र थेग्न सक्छु? यसको निम्ति यहाँका सम्पूर्ण जनप्रतिनिधिहरू, यहाँका सम्पूर्ण चाहिँ कर्मचारीहरू, त्यति मात्र भने सबैभन्दा ठुलो हिस्सा ओगटेको जनता, प्रत्येक इन्डिभिजुअल पिपुलले जब त्याग गर्दैन नि तबसम्म यो समाज फेलर हुने दिशामा मैले देखिसकेको छु। मैले पहिला सोमालिया चाहिँ अहिलेको यमन हेरौँ, अहिलेको अफगानिस्तान हेरौँ। अब के छ भने जति जति नेगेटिभ सोसाइटी बढ्दै गयो नि, यदि सरकारले जति सुन्दर योजना दिए पनि त्यो कार्यान्वयन हुन सक्दो रहेनछ। त्यसो भएले गर्दा सुन्दर सपना पुरा गर्नको निम्ति त्यहाँको जनता अहिले चाहिँ गिरी सरले भन्दै हुनुहुन्थ्यो, अहिले हिटलरको बारेमा जर्मनीमा अब चाहिँ खुलस्त रूपमा तलैदेखि भने जस्तै जापानमा हम्बलनेस, त्यो बच्चै अवस्थादेखि मैले अहिले एकछिनलाई चाहिँ गिरी सरलाई मैले ठक्कर दिएँ भने उल्टो ठक्कर पाउने व्यक्तिले के गर्छ त भनेर भन्दाखेरि सरी भनेर ऊ आफ्नो बाटो लाग्छ के होइन। उसलाई चाहिँ त्यहाँनिर त्यस्तो किसिमको हम्बलनेस छ क्या उनीहरूको। आज जापान त्यत्तिकै जापान भएको होइन। त्यसो कारणले गर्दा नेपालको सोसाइटी आज गिरी सरले पाउनु पर्ने समाजमा गरेको त्याग तपस्याको रेस्पेक्ट छैन, हाम्रो ओम शर्माले गरेको जीवनमा त्याग तपस्याको रेस्पेक्ट छैन, आज उसको सेक्योर लाइफ छैन। यो दिशामा समाज अगाडि बढिरहेको हुनाले जति सुन्दर चाहिँ कानुन भए पनि, जति सुन्दर संविधान बने पनि, जति सुन्दर योजना बने पनि यो चाहिँ देश सफल हुने चाहिँ लक्षण होइन। यही यसैको पराकाष्ठा यति बर्बर हत्याकाण्ड भयो, यसले धेरै कुराको रिप्रेजेन्टेसन गर्छ, यो घटना हो। त्यसो भएले गर्दा हामी प्रत्येक नागरिकको चाहिँ अहिले चाहिँ त्याग तपस्या हुनुपर्छ। त्यसको निम्ति यो वा त्यो नाममा कसैले आफ्ना चाहिँ स्वार्थमा अथवा कसैले आफ्नो भूगोलको नाममा, कसैको आफ्नो भोटरको नाममा, कसैले आफ्नो मैले पनि अब अहिले मेरो यताका जाने जायकोट जनताका बासिन्दा हुन्, भोटर हुन् भनेर भन्दैमा मैले फाँसीको सजाय मैले मागेर भयो त भएन नि त। मैले त माग्ने भनेको संविधान, त्यसले संविधानले हामीलाई बाँधिदियो कि अब हामी सबैले मान्ने भनेर अनुशासित ढङ्गले यसलाई मान्ने भनेर मानेको संविधानले दिएको व्यवस्था के छ? आजन्म बर्बरतापूर्वक गरेको हत्यालाई आजन्म, त्यसपछिको 25 वर्ष, त्यसपछिको 20 वर्ष, त्यो क्याटेगोराइज गरेको छ नि त होइन। त्यसो भए त्यो ढङ्गले जानुपर्छ र तिनीहरूलाई कुनै पनि यो वा त्यो भूगोलको नाममा, यो वा त्यो जातको नाममा, यो वा त्यो पार्टीको नाममा, यो वा त्यो भोटरको नाममा कुनै पनि उन्मुक्ति पाउने कुरा होइन। जसले जे भने पनि यसको घटना विषयवस्तुको उठान जातीय बेमेल, जातीय विभेद त्यो कुरा त हो नै, तर त्यसका श्रृङ्खलाहरू बिस्तारै बढ्दै बढ्दै जाँदा यो जघन्य अपराधसम्म पुग्यो भनेर भन्छु म।
मैले सिपिजीलाई फेरि एउटा कुरा राखेँ, जस्तो तपाईँले यसरी स्ट्रङली एउटा न्याय, पीडितले न्याय पाउनुपर्छ, गल्ती चाहिँ युवाहरू चाहिँ साना साना युवाहरूले चाहिँ भनौँ न अब त्यो टिनेजर्सहरूले कति कुराहरू सोच्न सकेनन् होला, तर त्यो त्यहाँको जुन सोती गाउँका त्यहाँका चाहिँ मानिसहरूले सोच्नु पर्थ्यो भन्ने किसिमको कुरा गरिराख्नु भएको छ। त्यही अवस्थामा तपाईँहरू बिचको कन्ट्राडिक्सन के, जस्तो तपाईँले जसरी स्ट्रङली कुरा राखिराख्नु भएको छ, उता चाहिँ सोती गाउँको त्यहाँका सामाजिक अगुवाहरू, त्यहाँका चाहिँ प्रतिनिधिहरूले चाहिँ प्रतिनिधिहरूसँग तपाईँको कुराकानी हुँदाखेरि उहाँहरूको भनाइ चाहिँ के छ?
अब यस्तो हुन्छ, अब हामी तिनजना अहिले जुम मिटिङमा छौँ। कहिलेकाहीँ हाम्रा तिनैवटा कुराहरू एउटै विषयवस्तुलाई हेर्ने कुराहरू पनि तिनवटा दृष्टिकोणमा आइदिन्छ होइन। एउटै विषयवस्तुलाई एउटा चाहिँ हेर्ने कुरामा तर सत्य एउटै हुन्छ होइन। फरक फरक दृष्टिकोणले हामी व्याख्या गर्न सक्छौँ, त्यो वस्तुलाई हामी विश्लेषण गर्न सक्छौँ, तर सत्य एउटै हुन्छ भने जस्तै अब सोतीका मान्छेलाई के लाग्यो होला भने यो केटाहरू गल्ती हो भन्ने लाग्यो होला होइन। तर मैले त भनिसकेँ नि पहिल्यै, अब ड्युरिङ लकडाउन यो चाहिँ पेन्डेमिकलाई चाहिँ डिल गर्ने सन्दर्भमा लकडाउनलाई पूर्ण पालना गर्नुपर्छ भन्ने आधारमा हामीले लकडाउन गरेका छौँ। तर अब प्रेम सम्बन्धले उनीहरूलाई त्यो कहिलेकाहीँ भन्छ नि लभ is blind भन्छ नि एउटा होइन, उसलाई चाहिँ त्यो लकडाउनको पनि वास्ता भएन के। त्यति बेला ऊ त्यो चाहिँ 21 वर्षको लक्का जवान ऊ भावनामा डुब्यो, उसलाई चाहिँ उसले थेग्न सकेन, मनलाई सम्हाल्न सकेन। उसले कोरोना भाइरसको यो जीवाणु जो अदृश्य चाहिँ नि भूत अथवा अदृश्य शत्रु छ नि, यो शत्रुलाई पनि उसले यो भन्छ नि इन्भिजिबल एनिमी, यसलाई पनि उसले वास्ता गरेन, ऊ गयो। ठिक छ, त्यो गल्ती छ भनेर हामी स्वीकार्यौँ। तर सोती गाउँले उनीहरू आए भने आधारमा हत्याकाण्ड मचाउने, त्यसको अगुवाई गर्ने, नेतृत्व गर्ने, बर्बर मानवताविहीन गतिविधि गर्न पाइन्छ भन्ने कुरा नेपालको मौजुदा कुन कानुनमा लेखिएको छ, कुन नैतिकतामा लेखिएको छ, कुन सामाजिक संरचनामा त्यो कुरा चल्छ अथवा स्थापित हुन्छ, त्यो सोधाइ उहाँलाई छ। त्यसो भएले गर्दा एउटा चाहिँ सच्चाइ के आउनुपर्छ भने हुनसक्छ जागरकोटबाट गएका केटाहरूले एउटा सानो गल्ती गरे, तर यो समाजले यो युगले नै क्षमा दिन नसक्ने, जति निन्दा गरे पनि निन्दाको निम्ति त्यो शब्द नपुग्ने गरी उनीहरूले चाहिँ गल्ती गरिसकेका छ। त्यसो भएले गर्दा यो गल्ती सत्य हो, यो मान्छे 6 जना मरेको कुरा सत्य हो, 12 जना घाइते भएर आएको सत्य हो। उनीहरू 12 जना पनि मेन्टली डिसअर्डर छ अहिले, उनीहरू चाहिँ मानसिक रूपले अलिकति असन्तुष्ट छ, किनभने लखेटी लखेटी मारेको छ, मर्ने त मरिसक्यो। त्यो 12 जनाको बारेमा तपाईँ हामीले अझ बोलेका छैनौँ मिडियाबाट, किनभने मर्ने कुरा ठुलो देखिन्छ नि त अहिले त, होइन।
हजुर।
त्यसो भएले गर्दा कुरो के हो भने जति व्याख्या गरे पनि सत्य एउटै कुरा के हो भने मान्छे मारिएको छ, 5 जनाको लास प्राप्त भएको छ, 1 जना बेपत्ता भएको छ। त्यसो भएले गर्दा यो सबैभन्दा ठुलो निन्दनीय घटना हो। त्यो दोषी कुनै पनि हालतमा उम्किन पाउनु हुँदैन। उम्किन दिने कसैले त्यो चाहिँ एउटा चाहिँ अविवेकी काम गर्छ भने त्यसलाई सामाजिक रूपले बहिष्कार गर्नुपर्छ, तिरस्कार गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
धन्यवाद सिपीजी, म फेरि तपाईँ कहाँ आउँला। मैले गिरिजीलाई जोड्न चाहेँ, जस्तो सिपीजीले भन्नुभएकै जस्तो समाज चाहिँ हाम्रो एउटा फेलियर हुन्छ कि भन्ने डर तपाईँ हामीलाई हुन थालेको छ, त्यो देखिन्छ पनि। किनभने यस्ता इस्युहरूमा एकदमै आन्दोलित हुने अनि एकदमै तल्लो स्तरमा झरेर आरोप प्रत्यारोप गर्ने, एकले अर्कालाई नस्वीकार्ने र यस्तो अवस्थामा मात्रै इस्युहरूलाई उचाल्ने, तर त्यसलाई व्यवस्थापन गर्नको लागि न सामाजिक कुनै अभियानहरू, हाम्रा बलिया सामाजिक अभियानहरू पनि छैनन् र सरकारको संरचना पनि त्यस्तो बलियो छैन। हो, भलै संविधानमा सबै कुराहरू, हाम्रो संविधान आधुनिक छ, प्रजातान्त्रिक छ, सबै कुरा चाहिँ सबैको अधिकारको रक्षा गरिएको छ, कानुनले सबैलाई समान व्यवहार गर्छ भन्ने लेखिएको छ, तर त्यो पनि कार्यान्वयन हुन नसक्ने र चाहिँ सामाजिक अभियान पनि त्यो साइडमा गए नजाने अवस्था यस्तो कुराहरूले चाहिँ देखिँदै आएको छ। तर अब यसलाई चाहिँ तपाईँले अघि भनेकै जस्तो यो घृणाको चाहिँ अभियानलाई बन्द गरेर, घृणा फैलाउने चाहिँ कुराहरूलाई बन्द गरेर समाजलाई चाहिँ एकता प्रेममा चाहिँ ढाल्नको लागि के गर्न सकिन्छ? अहिलेको चाहिँ सामाजिक यथार्थता कस्तो छ नेपालको, र अब यस्ता यस्ता घटनाहरूले चाहिँ हामीले के पाठ सिक्नुपर्छ, नागरिकले के पाठ सिक्नुपर्छ, सरकारले के पाठ सिक्नुपर्छ र सरकारी संयन्त्रहरूले यस्तो कुराहरूलाई निर्मूल गर्नको लागि कसरी काम गर्नुपर्छ, केही सुझावहरू दिनुहोस् न।
सर्वप्रथम त मैले अहिले जुन रुकुमको जुन चौरजहारीको जुन घटना घट्यो त्यसमा चाहिँ नेपालमा समाज दुई भागमा बाँडेको देख्छु कि उच्च जात र तल्लो जात भनेर होइन। यो पनि एउटा ठुलो विडम्बना हो। यहाँ के देखिन्छ भन्दाखेरि चाहिँ ब्राह्मणवाद भनेर पुरै एउटा समाजलाई नै गाली गरेको मैले देख्छु र चाहिँ तल्लो जात भनेर अर्को समाजलाई गाली गरेको देख्छु। यो चाहिँ ठुलो एउटा चाहिँ यसले चाहिँ समाजलाई विभेद विभाजनतिर लगे जस्तो देख्छु होइन। हाम्रो समाजमा ब्राह्मण भन्ने बित्तिकै सबै ब्राह्मण त त्यस्तो छुवाछुत गर्दैन, जस्तो उपल्लो जात भन्ने बित्तिकै हाम्रो मेयर साहब हेर्नुहोस् त, हाम्रो सिपी घर्ती सर कसरी स्ट्रङली चाहिँ त्यहाँ चाहिँ त्यो कुरामा बोलिराख्नु भएको छ होइन। अब चाहिँ त्यहाँ त्यो जुन घटनामा दुईजना भाइहरू मरे, शाही र मगर बुढा थियो कि उहाँहरू पनि त उहाँहरूले यो दलितकोमा किन जानु पर्यो भनेर नआइदिएको भए पनि हुन्थ्यो नि होइन। तर त्यहाँ गैर दलितहरू पनि त्यहाँ प्रेमको सपोर्टमा छ नि त। तर चाहिँ हामीले अहिलेको समाजलाई यो विखण्डनतिर नलैजानुको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ हामीले अब केही छन् अब यथास्थितिवादी होइन, रूढिवादी, समाजमा परिवर्तन नचाहनेहरू तथाकथित केही छन् होइन, ती बाहेक चाहिँ सम्पूर्ण समाजलाई चाहिँ हामीले अहिले गाली गर्न थाल्यो भने चाहिँ यो समाज चाहिँ खाटलमा जान्छ हेर्नुहोस् होइन। भोलिको दिनमा चाहिँ दुईटा भागमा फ्रेक्सन हुन्छ र चाहिँ अझ यो चाहिँ छुवाछुतको चाहिँ द्वन्द्व अझै चर्किन सक्छ। त्यही भएर चाहिँ अहिले हामीले चाहिँ अलिकति छलफल चाहिँ गर्ने, विषयहरू उठान गर्ने, तर त्यसलाई के त भन्दाखेरि चाहिँ शालीन ढङ्गले प्रेमपूर्वक उठान गर्नु पर्यो। अहिले चाहिँ फेसबुकमा सामाजिक सञ्जालमा पुरा त्यस्तो खालको चाहिँ अलि देखेको छ, त्यो अलि चाहिँ त्यसले चाहिँ समाजलाई दुर्घटनातिर लैजान पनि सक्छ होइन। साथसाथै अब हजुरले अघि सरकारले के गर्नुपर्छ होइन, प्रहरी प्रशासनले के गर्नुपर्छ भन्ने कुराहरूको पनि अघि उठान आएको थियो र आज मैले त्यो अघि अमेरिकाको एउटा त्यो भिडमा के देखेँ भन्दाखेरि चाहिँ यतातिरबाट चाहिँ काला जातिका दाजुभाइ दिदीबहिनीहरू चाहिँ विरोध गर्दै हुनुहुन्थ्यो र उतापट्टिबाट प्रहरीले के गरेको थियो भन्दा अमेरिकन सरकारले स्टेटले के गर्यो भन्दाखेरि ब्ल्याक प्रहरीहरू अगाडि राखेको थियो। ब्ल्याकहरूले विरोध गरेका छन्, ब्ल्याकहरूलाई अगाडि राखेको थियो। भन्नुको अर्थ के देखिन्छ भन्दाखेरि चाहिँ अमेरिकामा सुद्धा के देखियो भन्दाखेरि चाहिँ दलितको इस्यु हो, दलितले हेर है, सरी नेपालमा होइन, त्यस्तै अमेरिकामा के थियो ब्ल्याकको इस्यु, यो black should go in the front भनेर चाहिँ त्यो जसको मुद्दा हो त्यही समुदायको मान्छेलाई अगाडि चाहिँ ढाल बनाउने चाहिँ प्रयोग भएर देखियो। र चाहिँ पछिल्लो समयमा के भयो त्यो म भिडियो हेरेँ, क्रमशः हेरेँ, आधी घन्टा एक घन्टापछि के गर्यो भन्दाखेरि चाहिँ त्यो प्रदर्शनकारीले गाली गरेको थियो र आफ्नै दाजुभाइ मरिरहेछ, why you are protecting, why are you against with us भनेर चाहिँ उनीहरूले एकदम विरोधहरू गरेर पछि आधी घन्टामा प्रहरीले के गर्यो भन्दाखेरि चाहिँ त्यो ब्ल्याक प्रहरीलाई रिप्लेस गरेर सबै व्हाइट प्रहरी अगाडि राखेको। हेर्नुहोस् त, भन्नुको अर्थ यो म किन भन्दैछु भनेपछि नेपालको प्रहरी प्रशासन राजनीतिकमा पनि के देखिन्छ भनेपछि दलितको मुद्दा हो भनेर चाहिँ राजनीतिक पार्टीहरूले पनि के गर्छ भन्दाखेरि दलित नेताहरूलाई नै अगाडि सारिदिन्छ, उहाँहरू बोल्नुहुन्न होइन। प्रचण्डजी बोलेको खै बाबुरामजी मात्र बोलेर हुन्छ होइन, केपी शर्माजी खै यसरी बोलेको, धेरै पोलिटिकल पार्टीहरू ठुल्ठुला पोलिटिकल पार्टीहरू छन्, उहाँहरू फिल्डमा आउनु। जसरी हाम्रो मेयर साहब चाहिँ आफ्नो पुरा चाहिँ होइन दमदार कुराहरूसँगै उहाँहरू आउनु भएको छ। त्यही भएर के गर्छु भन्दाखेरि चाहिँ यति बेला चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ एउटा उच्च स्तरीय छानबिन आयोग हुनु पर्यो। त्यसमा चाहिँ उच्च स्तरीय छानबिन आयोगमा चाहिँ गैर दलित र दलित दुइटै मिसिएको हुनु पर्यो। नभए चाहिँ के हुन्छ भने यो केसले अर्को मोड पनि लिन सक्छ। तपाईँलाई उदाहरण दिन्छु म, के भएको थियो भन्दाखेरि चाहिँ 2-3 वर्ष पहिला चाहिँ अजित मिजारको जुन चाहिँ झुन्डाएर मारियो, अजित मिजारको चाहिँ पोस्टमार्टम गर्यो भनेर चाहिँ पोस्टमार्टम रिपोर्ट ल्याएको थियो कि सर होइन। अनि त्यो पोस्टमार्टम रिपोर्टलाई नमानेर त्यो परिवारले पछि के गर्यो भन्दाखेरि चाहिँ कहाँ गाडेको छ, गाडेको ठाउँमा गएर खानतलासी गरेर लासलाई चाहिँ निकालियो। त्यो लासलाई र लासलाई निकालेर हेर्दाखेरि त्यहाँ के देखियो भन्दाखेरि चाहिँ पोस्टमार्टम फेक रहेछ। हेर्नुहोस्, पोस्टमार्टमै नगरेको, अब त्यत्तिकै चाहिँ डक्टरले पोस्टमार्टम बनाइदिएको भनेपछि पोलिटिकल इन्फ्लुएन्समा आएर राज्य सत्ताले के गर्छ भन्दाखेरि चाहिँ के अरे घटनालाई पनि के त भन्दा मेनुपुलेट गर्न सक्दो रहेछ। र अहिले अजित मिजारको लास अहिलेसम्म चाहिँ तपाईँको चाहिँ टिचिङ हस्पिटलमा 3 वर्षदेखि सडेर बसेको छ, उसले न्याय पाएको छैन हेर्नुहोस् होइन। त्यही भएर यति बेला के त भन्दाखेरि चाहिँ मेयर साहब जस्ता होइन केही देशका चाहिँ बुद्धिजीवीहरूले चाहिँ यो चाहिँ जुन अहिलेको जुन घटना छ त्यसलाई चाहिँ के त भन्दाखेरि चाहिँ थर्ड पार्टीले आएर चाहिँ त्यसलाई चाहिँ नबिगारोस्, त्यसलाई चाहिँ नरमोलोस् होइन, त्यसलाई चाहिँ सत्य तथ्य के हो त्यो चाहिँ इन्भेस्टिगेसन गर्नुको लागि चाहिँ खबरदारीको रूपमा चाहिँ अहिले चाहिँ यो नागरिक समाज र हामी सबै चाहिँ यसमा चाहिँ लाग्नुपर्छ। अदरवाइज त्यही अजित मिजारको जस्तै चाहिँ के त भन्दाखेरि चाहिँ गलत पोस्टमार्टम रिपोर्ट बनाएर चाहिँ मान्छेलाई गाडिसकेको अवस्था पनि हुनसक्छ है। अवस्था यो छ।
म फेरि एकचोटि मेयर साहब कहाँ आएँ। जस्तो त अघि चाहिँ तपाईँले भन्नुभयो कि जस्तो 12 जना युवाहरू एकदम मेन्टल डिसअर्डरमा छन् भनेर, अनि त्यसपछि त्यो पीडित परिवार छ, तपाईँले कसरी उहाँहरूलाई सान्त्वना दिइराख्नु भएको छ? तपाईँ सबै घरहरूमा पुग्नुभयो अथवा उहाँको अभिभावकहरूलाई सबैलाई भेट्नुभयो, ती भाइहरूको अवस्था के छ?
यो सन्दर्भमा अब भेरी नगरपालिकाले रात दिन, म अहिले पनि त्यति सन्चो अवस्थामा छुइनँ, भेरी नगरपालिकाले यो 5वटा लास, कहिलेकाहीँ त मलाई के लागिरहेछ भनेर भन्नुहुन्छ, मेरो आशंका मात्रै है, यो सत्यको नजिक नहोला। कहिलेकाहीँ के लागिरहेछ भने यो यिनीहरूले मार्दै भेरीमा फाल्दै गरेको हो कि भन्ने पनि बुझिन्छ के मलाई चाहिँ। त्यसो हुँदाखेरि भेरी नदीमा त्यसरी फाल्यो कि जस्तो लाग्छ। जस्तै नवराज विके सबैभन्दा त्यो घटनाको प्रमुख पात्र भएको हुँदा उनीहरूले मारेर त्यो बेलुकी नै फालिएको जस्तो हुनुपर्छ, ताकि त्यो राति नै उसको लास फेला पर्यो हो। त्यसो बानी गर्दा जो 5 जनाको छ, 5 जनाको डिफ्रेन्ट टाइम पिरियडमा चाहिँ उनीहरूको लास फेला परेको छ कि। अब किनभने एउटै ठाउँबाट फालेको हुँदा र एकजनाको लास अहिलेसम्म पनि फेला परेको छैन भनेपछि यिनीहरूले त्यो कतै जङ्गलतिर, अब हामी भेरी नदी किनारतिर चाहिँ रेस्क्यु गर्न लागिरहेको छौँ होइन, त्यो कतै जङ्गलतिर त सडेको त छैन भनेर त्यस्तो पनि शङ्का लागिरहेको छ क्या मलाई चाहिँ। अब त्यो मेन्टली डिसअर्डर त्यसो भएले गर्दा यी सबैको लासहरूको खोजी गर्ने, उद्धार गर्ने, त्यसपछि गएर मानव अधिकार कर्मी अब सबै अब यहाँ चाहिँ अलिकता बाढी पहिरो जस्तै भयो क्या अहिले।
हजुर।
एउटा दुर्भाग्यपूर्ण के छ भने अब युट्युबहरू भनौँ न, युट्युबमा अब के हिजो मात्रै के देखाएको थिएँ कि मैले, अब यो भात खानुपर्छ भनेर एउटाले सामान्य नागरिकले भन्छ अरे, अनि युट्युबमा त्यो चाहिँ बिगाउनको निम्ति अब हेर्नुहोस् यो भात यो कतिको खतरा छ भनेर उसले चाहिँ बाहिर लेख्छ अरे क्या त्यसले होइन। अब यस्तो किसिमको आउँदाखेरि पीडितको घरमा चाहिँ आएर विभिन्न विचार र सोच अहिले मात्रै एउटा नवराज विकेको बाजे आउनु भएको थियो, बाबु यहाँ त माइक समातेर कति आउँछन् कति आउँछन् हुल हुज्जत भनेर फेडअप अगाडि नै सक्नुभयो क्या उहाँहरू।
हजुर।
उनीहरू लकडाउनको बेला उनीहरू त होला यो युट्युबबाट डलर कमाउने के तौर तरिकाहरू होइन। अनि आइसकेपछि मलाई दङ्ग पऱ्यो कि। त्यसो भएले गर्दा अब भेरी नगरपालिकाले के गर्यो त भनेर भन्नुहुन्छ भने म त्यही डे वानबाट नै खटेर उहाँहरूको उद्धार गर्ने, सम्पूर्ण त्यहाँको साधन ट्र्याक्टर, त्यसपछि गाडीमा सम्पूर्ण चाहिँ पेट्रोलको व्यवस्था गरिदिएर युवाहरू परिचालन गर्नेदेखि सम्पूर्ण कामहरू मैले सबै गरिदिएको छु। र समयमा डक्टरहरूसँग गरेर पोस्टमार्टम जति सक्दो छिटो त्यो प्रमाणहरू नष्ट नहुने गरी होइन पोस्टमार्टम टाइममा गर्नुपर्छ। अब हाम्रो चाहिँ गिरी सरले भने जस्तै जबसम्म हामी जति ठुला कुरा गरे पनि बाहिर इन्भेस्टिगेसन गर्ने अधिकारीले बेइमानी गरिदियो भने त सक्यो नि त हामी होइन।
सक्यो सक्यो।
त्यसको निम्ति त प्रमाण त हुनु पर्यो। यहाँ मान्छे त विभिन्न लहरमा विभिन्न कुराकानीहरू गरिदिन्छ। त्यसो भएले गर्दा समयमै पोस्टमार्टम हुनुपर्छ भन्दा भन्दै पनि यहाँ विभिन्न किसिमका अब भावनामा डुबेको बेला, शोकमा डुबेको बेला मैले मात्रै आफ्नो स्ट्रङली कुरा राख्दाखेरि कहिले यो खराब दिशाबाट कुरा गर्यो कि भन्ने जवाब पनि त्यस्तै होइन। त्यसो भएले गर्दा मैले पहिला सुरुमा छिटो पोस्टमार्टम गरौँ, त्यसपछि बल्ल अरू कुराहरू बरु लास बुझे पनि नबुझे पनि पीडितका निम्ति गर्नुपर्ने विभिन्न अभियानहरू गरौँला भन्दा भन्दै पनि 5 दिन लाग्यो हेर्नुहोस् होइन। त्यसो भएले गर्दा अब पोस्टमार्टम समयमा गराउने कुरा, अब जस्तै पीडितको परिवारहरू रुकुममा गएर अब अलि मजैले जाहेरी दर्ता गर्न त गाह्रो हुन्छ। त्यसो भएले जाजरकोट जिल्ला प्रहरी कार्यालय जाजरकोटबाटै जाहेरी दर्ता गर्ने वातावरण हामीले बनाइदियौँ होइन। त्यसो भएले गर्दा अब घटनास्थल पारी रुकुम नै भएको हुँदा भोलि त मुद्दाको प्रक्रिया रुकुम जिल्ला अदालत हुँदै अगाडि बढ्नुपर्ने हुन्छ होइन। त्यसो भएले गर्दा जे जे जाजरकोटबाट र नगरपालिकाबाट गर्नुपर्ने हुन्थ्यो त्यो सम्पूर्ण मेरो अगाडिमा जे जे गर्नु पर्थ्यो त्यो कुरो अत्यन्तै फास्ट ट्र्याकबाट एउटा पनि ढिलाइ नगरेर सम्पन्न भएको छ। र बाँकी रहेको कुरा माथि सङ्घीय सरकारका मन्त्रीज्यूलाई चाहिँ जानकारी गराउने कुरा, प्रदेश सरकारका चाहिँ सरकारवालासँग जानकारी गराउने कुरा त्यो समयमै मैले गराएको छु। घटनाको विषयवस्तुको बारेमा यो यो हो, यो यो दिशाबाट अगाडि बढेको छ, घटना विषयवस्तुको यथार्थता यो हो भनेर मैले जानकारी गराएको छु।
हजुर।
त्यसो भएले गर्दा भेरी नगरपालिकाको सन्दर्भबाट सकेसम्मको हाम्रो जुन धरातलमा उभिएका छौँ, जुन हाम्रो जग हो, त्यो जगबाट गर्नुपर्ने चाहिँ लिडिङ रोल त्यो कुरामा कुनै पनि कमी कमजोरी भएको छैन भन्ने म जानकारी गराउन चाहन्छु।
अब अर्को कुरा चाहिँ मैले फेरि एउटा अन्तिममा जोडेँ, अघि जस्तै सुरुवातमा हामीले धेरै कुराहरू भन्यौँ कि जस्तो अब त्यो परिवार जस्तो सूक्ष्मको परिवार पनि अब माओवादी समर्थक भनिन्छ, अनि त्यसपछि वडा अध्यक्ष पनि त्यही पार्टीबाट हुनुहुँदो रहेछ। त्यही पार्टीले चाहिँ अब यो यस्ता विभेदका कुराहरू अन्त्य हुनुपर्छ भनेर लामो सङ्घर्ष गऱ्यौँ हामीले र यसले चाहिँ धेरै ठुलो परिवर्तन ल्यायो भनेर उहाँहरू भनिराख्नु भएको छ र केही हदसम्म चाहिँ यो आन्दोलनलाई चाहिँ उचाल्ने अथवा यो आन्दोलनलाई अगाडि बढाउने कुराहरू भएको छ। त्यति हुँदाहुँदै पनि फेरि त्यही पार्टीका नेताहरूबाट चाहिँ यो हुँदाखेरि अथवा तपाईँ पनि त्यही पार्टीको चाहिँ एउटा कार्यकर्ता भएको कारणले कमजोरी कहाँनिर कसको देखियो? कमजोरी चाहिँ के हो त? पार्टीको अथवा चाहिँ राज्यको निकायको हो कि अथवा त्यो समाजले चाहिँ त्यो कुरालाई स्वीकार्न नसकेको हो?
अब राज्यको तर्फबाट के के भयो त भनेर हामीले क्लियर कुरा गऱ्यौँ भने अब धेरै हामी अब त सत्यतामा जानुपर्छ भन्ने कुरा हो। पुग नपुग कुराहरू नपुगेको कुरालाई स्ट्रङली पुर्याउनु पर्छ। जस्तै नम्बर 1, जाहेरी दिने कुरा जाहेरी दर्ता भइसकेको छ। नम्बर 2, पक्राउ गर्नुपर्ने पहिलो चरणमा 20 जनाको किटानी जारी भएको छ, त्यसमा लगभग लगभग 20 जना जति पक्राउ परिसकेका छ। नम्बर 3, त्यसमा पूरक जाहेरी दिन मिल्दो रहेछ, पूरक जाहेरीको पछि पनि थपौँला भनेर कानुनी परामर्श गर्दै हामीले पूरक जाहेरीको तयारी गर्दै हामीले पहिलो जाहेरी दियौँ। नम्बर 4, अब तपाईँको चाहिँ अब प्रधानमन्त्रीज्यूको सचिवालयबाट पनि मलाई कल आएको थियो। मैले कुनै पनि हालतमा यो देशको कार्यकारी प्रधानमन्त्री यो केसमा स्ट्रङली उभिन्छ भनेर भन्नुभएको छ होइन। हुँदाखेरि उहाँले दिएको स्टेटमेन्टमा एउटा उच्च स्तरीय छानबिन समिति बनेको छ, त्यो उच्च स्तरीय छानबिन आएर पनि जाजरकोटमा लगभग सुरु गरिसक्यो होइन। र उच्च स्तरीय छानबिन समितिलाई पनि प्रधानमन्त्रीज्यूको भर्सन, अब यो चाहिँ अब हामी आशावादी के रहनु पर्यो भने अब हामी भोलिका दिनमा आशावादी पनि रहनु पर्यो ल त्यसलाई पूर्ण कार्यान्वयन गरेर एउटा रिजल्ट परिणाममुखी बनाउनेमा पनि त्यो दिशामा हामी सबै लाग्नु पर्यो। त्यसो भएले गर्दा यदि उच्च स्तरीय छानबिनको पनि कुनै क्वेसन खडा भएको सन्दर्भमा अर्को छानबिन त्यसलाई पनि क्रस गर्ने अर्को छानबिन समिति बनाउने भन्ने सम्मको कुरा आइसकेका हुनाले राज्यको तर्फबाट मौजुदा कानुनमा व्यवस्था भएको यो कुराहरू, यो परिधिभित्र रहेर गर्ने कुराहरू अहिलेसम्म म नगर प्रमुख भएको हैसियतले मैले सन्तोषजनक नै ठान्छु, मैले सन्तोषजनक नै ठान्छु। अब यो कुरामा चाहिँ या कुनै कमी रहेन भन्ने मलाई लाग्छ। तर यसमा पनि अझै नपुग हुन सक्छ भनेर हामीले खबरदारी गर्ने र फेरि हामी लागिराख्नुपर्ने अवस्था चाहिँ हो है। फेरि हामी लागेनौँ फेरि पनि ल ठिकै छ त नि भइरहेको छ नि भन्ने हिसाबले मात्रै पनि मैले भने नि हाम्रो चाहिँ कुरा हुन्छन्, हाम्रा कमिटीहरू बन्छन्, हाम्रा जिम्मेदारी दिन्छ, तर कार्यान्वयन यति कमजोर छ, यति कमजोर छ, संसारको कुनै पनि लास्ट ग्रेड छ भने हामी नेपालीहरूको चाहिँ कार्यान्वयन शैली यति कमजोर छ क्या हामी नेपालीहरूको। होला कुनै अब बादमा कुनै व्यक्तिहरूमा त्यो कार्यान्वयन शैली ठिक होला, तर हाम्रो त्यो चाहिँ किसिमको संस्कृति संस्कार भएको हुँदा हामीले यतातिर खबरदारी गर्नै पर्छ। अनि अर्को सोध्नु भएको थियो तपाईँले, अब हो अब त्यहाँको जनप्रतिनिधि वडा अध्यक्ष अब कै जगबाट आएको भन्ने मैले सुने होइन। त्यसो हुँदाखेरि ठिक छ, अब उहाँले चाहिँ त्यो कुरा मैले अगाडि नै भनेको थिएँ, कुनै जातको आधारमा, कुनै भूगोलको आधारमा, कुनै हिजोको चाहिँ जनयुद्ध लड्यो अथवा जनआन्दोलनबाट आयो भन्ने आधारमा यो घटनालाई अन्डर एस्टिमेट गर्न हुँदैन होइन, अन्डर एस्टिमेट गर्नै मिल्दैन कुनै पनि हालतमा। हाम्रो तर्फबाट गल्ती भयो, यो संविधानलाई चाहिँ अथवा कानुनलाई हातमा लिने काम गरियो, हामी कारबाहीको कटघरामा जानुपर्छ भनेर उहाँले भन्नुभयो भने उहाँको महानता दर्शिन्छ। अथवा जुन किसिमको राजनीतिक बलिदानी गरेर आउनुभयो बल्ल त्यति बेला उहाँको व्यवहारिक बलिदानी त्यहाँनिर देखिन्छ। तर के भने तपाईँले जस्तै छिटफुट त्यस्तो कुराहरू आइरहेको म देख्छु, अभिव्यक्तिहरू देख्छु, विभिन्न युट्युब च्यानलहरू म देख्छु म, तर यो गर्न हुँदैन, यसो गर्न हुँदैन, यसले समाजलाई सही दिशामा लाँदैन। अगाडि पनि गिरी सरले भन्दै हुनुहुन्थ्यो, संसारको महाशक्ति डेमोक्रेटिक कन्ट्री चाहे अमेरिकामा होस्, चाहे संसारको सबैभन्दा ठुलो मुलुक तपाईँको इन्डियामा होस् होइन, चाहे चाहिँ अब समाजवादी देश चाइनामा होस् होइन, कुरा के छ भने कानुन हाम्रो देशको निम्ति के रहेछ भने अत्यन्तै चाहिँ एकदमै चाहिँ सुन्दर, अत्यन्तै चाहिँ त्यो तरकारीमा आलु मिसायो भने त्यो तरकारी मिठो हुन्छ नि जता लगाइदिए पनि, त्यस्तो भयो क्या कानुन। अब यस्तो जघन्य अपराध गर्नेहरूलाई अब सुन्नु न, अब यी देशका कुरा त मैले भनिसकेँ, जस्तै अहिले मुस्लिम कन्ट्रीहरू साउदी अरब हेर्नुहोस्, तपाईँ चाहिँ कतार हेर्नुहोस्, युनाइटेड अरब इमिरेट हेर्नुहोस्, कमसेकम त्यहाँ मृत्युदण्डको व्यवस्था किन गरिएको छ भन्दाखेरि यो कारणले गर्दा रहेछ के मृत्युदण्डको व्यवस्था। हामी चाहिँ दुनियाँको प्रयोगशाला भयौँ, हामी दुनियाँको प्रयोगशाला। जो देशले यो मुलुकमा प्रजातान्त्रिक व्यवस्था हुनुपर्छ, प्रजातान्त्रिक संविधान हुनुपर्छ भनेर विभिन्न चाहिँ युरोपियन युनियनदेखि लिएर अमेरिकादेखि चाइनादेखि उनीहरूले चाहिँ आफ्नो देशलाई कसरी व्यवस्थित गर्ने भनेर आफ्नो अनुकूल कानुन बनाउने, तर हाम्रो देशमा प्रयोगशाला बनाइदिएर प्रयोगशालाबाट के के निस्किन्छ त त्यसको अनुभवमा के बुझ्नुभयो नि, कुनै औषधि निर्माण गर्यो भने पहिला नेपालीलाई चाहिँ इन्जेक्सन दिने कि त्यो औषधिले काम गर्यो कि गरेन कोरोना भाइरसको भने जस्तै होइन। त्यसो भएले गर्दा अब हामी जाग्नुपर्छ। हेर्नुहोस्, आवश्यकता पर्यो भने मृत्युदण्डको पनि व्यवस्था गर्नु पर्यो कि हामी कहाँ होइन। अब तपाईँले अब गिरी सरको निम्ति यो कानुन भयो, सिपी घर्तीको लागि यो कानुन भयो कि ओम सरको लागि कानुन भयो? किन भन्दाखेरि यो कानुन कस्तो भयो भन्दाखेरि हामी जिम्मेवार मान्छेलाई मात्र कानुन बन्यो, अपराधी गर्नेले एउटा हातै चुनाइदिन्छ, त्यो मान्छे ज्यान मार्ने उद्योगको मुद्दा दर्ता हुन्छ, त्यो मुद्दा ठर्दैन, भोलि चाहिँ थुन्चेको बसबाट बाहिर निस्किन्छ, फेरि अर्को हात छिनाउँछ, अर्को टाउको। अब यो कस्तो कमजोर कानुन रहेछ भने मैले अध्ययन गर्दै जाँदाखेरि अब यो कानुनले पनि धेरै कुराहरूलाई हामीलाई चाहिँ समस्याग्रस्त बनाइदिएको छ। अब त्यसो भए अमेरिकामा हेर्नुहोस्, अब ड्याम ड्याम चाहिँ केसको प्रकृति हेरेर मृत्युदण्ड दिन्छ उनीहरूले होइन, एक्स्ट्राडिसन गरेर युरोपबाट मगाएर पनि चाहिँ हामीले हेरेका थियौँ नि, त्यो चाहिँ पहिला चाहिँ युकेबाट मगाएर त्यसलाई मृत्युदण्डको चाहिँ विकिपिडियाको होइन। त्यसो भएले गर्दा यस्तो कानुन हुँदाखेरि यी देशहरू सफल बने। त्यसो भएले समाज विभाजित छ। समाज विभाजित हुन लागि अब हाम्रा सोच र चिन्तनहरू त राम्रो हुनुपर्छ नै। हामी सकारात्मक अहिले जहिले अलवेज पोजिटिभ, अलवेज इन्सपायरिङ हुनु पर्यो, हामी अलवेज पोजिटिभ हुनु पर्यो, एकदम प्रोडक्टिभ हुनु पर्यो। यहाँ चाहिँ कस्तो भयो भने अनप्रोडक्टिभ, एकदम टोटल्ली नेगेटिभ, टोटल्ली चाहिँ नि नकारात्मक सोचबाट चिन्तन, नकारात्मक प्रतिस्पर्धा, यसले गर्दा समाज साह्रै गाह्रो अवस्थामा छ। त्यसो भएले गर्दा यसैको परिणामस्वरूप अब विभिन्न राजनीतिक त्याग, तपस्या, युद्ध अथवा विभिन्न चरणका चाहिँ जनआन्दोलनबाट आएका साथीहरूको त्यो अभिव्यक्ति यदि आएको छ भने मैले पनि अझै पनि धेरै कुराहरू अब फुर्सद नहुने भएको हुनाले अब आफू दौडधुप गरिराख्नु पर्ने धेरै कुरा अध्ययन गर्न पाएको छु। त्यसो भएले गर्दा यदि त्यस्तो कुरा आएको छ भने त्यो दुर्भाग्यपूर्ण कुरा हो, उहाँहरूको निम्ति त दुर्भाग्यपूर्ण कुरा हो नै, त्यो इन्टायर सोसाइटीको लागि, सम्पूर्ण समाजको निम्ति पनि त्यो प्रत्युत्पादक हुन्छ, त्यो प्रोडक्टिभ हुँदैन त्यो कुरा।
त्यस्तो लाग्छ मलाई।
धन्यवाद सिपी घर्ती सर। अनि त्यसपछि म अब अन्त्यतिर, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। म गिरिजीलाई केही कुराहरू, केही सुझावहरू राखिदिनुको लागि अनुरोध गर्न चाहन्छु। जस्तो लोकल लेभलमा, किनभने हामीसँग मेयर साहब हुनुहुन्छ त्यहाँको, उहाँहरूले नै त्यहाँको सोसाइटीलाई ह्यान्डल गर्ने हो। लोकल जनप्रतिनिधिहरूले, त्यहाँको स्थानीय जनप्रतिनिधिहरूले कसरी काम गर्दाखेरि यस्ता किसिमका घटनाहरूलाई चाहिँ मिनिमाइज गर्न सकिन्छ, यस्ता घटनाहरू घट्दैनन्, केही सुझावहरू राखिदिनुहोस् न।
सुझावकै रूपमा कुरा गर्दै जाँदाखेरि त धेरै लिस्टहरू बन्न सक्लान्। मेन चाहिँ मैले देखेको चाहिँ यो चेतनाको स्तरमै काम गर्नुपर्छ। चेतना स्तरमा जबसम्म हामीले काम गर्दैनौँ तबसम्म यसले कुनै निकास लिनेवाला छैन मैले बुझेसम्म। र यसको लागि चाहिँ त्यही त मेयर साहबहरूले चाहिँ अब चाहिँ उहाँ जतिको एकदम भनौँ न एउटा चाहिँ सोच भएको, एउटा विचार भएको मेयर अन्य नगरपालिकामा पनि हुनु पऱ्यो कि। त्यस्तो खालको मेयर साहबहरू, त्यस्तो खालको लिडर्सहरूले जबसम्म आफ्नो स्थानीय लेभलको अथवा चाहिँ भनौँ न प्रोभिन्सियल लेभल होइन को जुन लिडरहरू हुनुहुन्छ उहाँले यस्तो खालको जुन परिवर्तनकारी सोच भएको चाहिँ जबसम्म लिडर आउँदैन तबसम्म देशमा चाहिँ परिवर्तन हुँदैन। र मेयर साहब जतिको मान्छे चाहिँ त्यो जाजरकोटले पाउनु भनेको त्यो जाजरकोटको लागि एकदम ठुलो भाग्य र उहाँ जस्तो नेताहरूले नै देशमा चाहिँ केही न केही परिवर्तन ल्याउँछन्। त्यसको लागि चाहिँ के अरे चेतनाको स्तरमै काम गर्नुपर्छ। जबसम्म चेतनाको स्तरमा काम हुँदैन तबसम्म चाहिँ परिवर्तन आउँदैन। र चाहिँ यस विषयमा चाहिँ व्यापक छलफल चाहिँ हुनुपर्छ, व्यापक छलफल हुनुपर्छ, तर कन्स्ट्रक्टिभ छलफल होइन, एक अर्कालाई गिराउने होच्याउने होइन खालको चाहिँ छलफलले चाहिँ कहीँ पुगिन्न। कन्स्ट्रक्टिभ खालको छलफलहरू चाहिँ त्यो छुवाछुत विरुद्धमा चाहिँ हामीले बारम्बार, चाहे फेसबुक होस्, चाहे जसरी यहाँ मिडियाकर्मी हुनुहुन्छ अनि मेयर साहबले फेरि पोलिसी लेभलमा त्यहाँ काम गर्न सक्नुहुन्छ होइन, तालिमहरू दिने होइन, एवेरनेसको कामहरू, लिगल एवेरनेसको कुराहरू पनि नगरपालिकामा हुन्छन् होइन। त्यस्तो खालको कामहरू गऱ्यौँ भने चाहिँ यसले चाहिँ भनौँ न समाजमा एक लेभलको चाहिँ परिवर्तन ल्याउनुमा चाहिँ अवश्य पनि मद्दत गर्छ। र हामीले के पनि भुल्नु भएन भने यो सँगसँगै चाहिँ के त भन्दाखेरि चाहिँ यो अहिले रुकुमको कुरालाई मात्र हामीले चाहिँ जातिसँग जोड्न खोजेको चाहिँ होइन। योभन्दा पहिला चाहिँ यस्तै प्रेम विवाह जातीय आधारमा चाहिँ मान्छेहरू मारिएका छन् होइन। तपाईँहरूलाई म सर भनिदिन पनि सक्छु। जस्तो अस्ति भर्खर चाहिँ के त भन्दा जातीय आधारमा चाहिँ आगिरा पासा जुन रूपन्देहीमा उहाँको चाहिँ सानो बच्चीको हत्या भयो। त्यस्तै गरेर टिकाराम नेपाली रुकुममा प्रेमकै लागि उहाँलाई मारियो होइन। मायाविक कैलालीमा त्यही कुरा छ होइन। त्यस्तै गरेर द्वितीय रेशमा रसाइली धनुषामा होइन, अनि रुकमती कुमारी दास मोरङमा होइन, मनसार्की कालीकोटमा होइन, श्रेया सुनार कास्कीमा भयो, अजित मिजार काभ्रेमा, लक्ष्मी परियार काभ्रेमा होइन, अस्मिता सार्की झापामा, राजेश नेपाली पर्वतमा, सङ्गीता परियार तनहुँमा, झुमा विक ताप्लेजुङमा होइन, सीता दमाई दैलेखमा होइन, शिवशङ्कर दास सप्तरीमा होइन, मन्दिर सुनार कालीकोटमा। यो हेर्नु त 7, 17, 18वटा केसहरू छन् कि जुन सबै के त भन्दाखेरि चाहिँ अन्तर्जातीय विवाहको कारण नै जातीय आधारमा चाहिँ के त भन्दाखेरि चाहिँ मारिएको छ। र चाहिँ मेयर साहबले जुन स्ट्यान्ड लिनुभएछ, जुन अहिले जुन त्यहाँको घटना त्यो जातीय आधारमा भएको एकदम यो बहुत ठुलो स्ट्यान्ड हो। र चाहिँ यस्तै खालको चाहिँ मेयरहरू, यस्तै खालको लिडरहरू भयो भने चाहिँ भोलिको दिनमा दलितले न्याय पनि पाउँछ। र चाहिँ भोलिको दिनमा चाहिँ हामीले कन्सियसनेस लेभलमा जबसम्म हामीले काम गर्दैनौँ तबसम्म निकास पाउँदैन। र हामीले गर्नुपर्ने कामै भनेको त्यही नै हो, चेतना फैलाउने, यसमा व्यापक छलफल गर्ने र चाहिँ अन्तर्जातीय विवाहलाई चाहिँ स्थापित गर्दै लैजानुपर्छ, तिनीहरूलाई सहानुभूति दिँदै जानुपर्छ, उनीहरूको सिक्युरिटी पनि दिनुपर्छ कि होइन। त्यो भाइ बहिनीलाई हिजोको दिनमा अन्तर्जातीय विवाह गर्दैछन् भन्ने खालको कसैले चाहिँ उनीहरूलाई चाहिँ सेक्युरिटी दिएको भए अथवा गाइड गरेको भए होइन, तिमीहरूको उमेर पुगेको छैन, अझ एक वर्ष कुरो होइन, हामीले तिमीहरूलाई सपोर्ट गर्छौँ भन्ने खालको चाहिँ समाजले त्यस्तो खालको घटना केही प्रेमहरू केही त्यस्तो खालको समाजमा वाच गरिराख्नु पर्यो र सानो सानो भाइ बहिनीहरूलाई चाहिँ समयमै गाइड गर्न सकियो भने चाहिँ यस्तो खालको घटनाहरू चाहिँ आगामी दिनमा दोहोरिन्न भन्ने लाग्छ मलाई। हुन्छ,
धन्यवाद गिरिजी। आज हामीले जाजरकोटमा भएको एउटा जातीय विभेदको घटनामा 6 जना युवाहरूले जीवन गुमाएको घटनाको बेसमा रहेर हामीले केही कुराहरू त्यहाँको स्थानीय मेयर सिपी घर्ती र समाजशास्त्री गिरिबहादुर सुनारसँग हामीले कुरा गऱ्यौँ। र यसको निष्कर्ष चाहिँ के रह्यो भने जस्तो एनजिओ आइएनजिओहरूले अरबौँ लाखौँ डलर चाहिँ नेपालमा पैसा खर्च गरिरहेछन्, धेरै यस्ता अवेरनेसका कुराहरू हुन्छन्, तर यति हुँदाहुँदै पनि स्थानीय स्थानीय लेभलमा स्थानीय चाहिँ जनप्रतिनिधिहरूले, स्थानीय सामाजिक अगुवाहरूले त्यहाँ काम गरेनन् भने यस्ता घटनाहरू चाहिँ निर्मूल हुन सक्दैनन् भन्ने कुराको चाहिँ एउटा यो प्रमाण हो। त्यस कारणले सम्पूर्ण स्थानीय लेभलमा स्थानीय रूपमा काम गरिरहेका विभिन्न सङ्घ संस्थाहरू र जनप्रतिनिधिहरूले यसमा कदम चाल्नुपर्छ भन्ने एउटा हामीले निष्कर्ष निकाल्यौँ र यसमा छलफल गऱ्यौँ। यो छलफलमा सहभागी भइदिनु भएकोमा जाजरकोट भेरी नगरपालिकाका प्रमुख सिपी घर्ती मगर र त्यसै गरेर समाजशास्त्री यसका अध्येता चाहिँ गिरी बहादुर सुनारजीलाई म चार दिशाको तर्फबाट हार्दिक धन्यवाद दिँदै यो कार्यक्रमलाई टुङ्ग्याउँदछु। धन्यवाद, नमस्कार।
हस्, धन्यवाद, धन्यवाद, नमस्कार, नमस्कार।
हस् ओमजी, साह्रै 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 धन्यवाद र हाम्रो सिपी सरलाई पनि धेरै धेरै धन्यवाद। म तपाईँले।